हाम्रो लागि पनि म पात्र भएँ, हामी सबैको लागि त्यो पात्र भयो पूर्णबहादुर। तर पूर्णबहादुर मर्दै गर्दा सबै रुँदा गर्दा मेरो आमा पनि रुन्छिन्। मेरो आमा भिडियो हेर्दा त रुने मान्छे, अब झन् सिनेमा कसरी हेर्नु, म हेर्दिनँ भन्नु। बुवा चाहिँ हेर्नु, मैले कस्तो लाग्यो बुवा भन्दा ठिक छ, अरू भन्नु न ठिक छ त भन्नुभयो। उहाँ पनि भावुक हुनुभयो होला, केही भन्नु भएन।
त्यति केही भन्नु भएन। आमाले हेर्दै हेर्नु भएन छोरो मरेको छ भनेर।
आमाले हेर्दै हेर्दै भएन, छोरो मरेको छ, सबैजना रुँदै आएछन्, के भयो भन्ने नै थाहा पाउनु भएन आमाले। यत्रो वर्ष फिल्म त गरेको छोरोले, अहिले के भयो? तपाईँसँग सम्झना र स्मृति नै छैन जीवनमा भने तपाईँ के का लागि बाँच्नुहुन्छ? सपना के को लागि देख्नुहुन्छ? कि कसैलाई देखाउन देख्नुहुन्छ, कि कसैको सपना पुरा गरिदिन देख्नुहुन्छ, कि आफ्नै सपनालाई लिएर देख्नुहुन्छ? त्यही भएर ती चाहिँ आवश्यक छ सम्झनाको लागि भयो भने। सुनसान अँध्यारो संसारमा एक्लै भएछु म, ओल्टाइ कोल्टाइ हेरे जिन्दगी रितै रहेछु म। मेरो साथीहरू जसले कसैले पैसा किनिदिए, कसैले कपडा किनिदिए, ती साथीहरू पनि त्यो बिचमा हराए, टुटे। म आफैले जोड्न चाहिनँ, किन म सपनातिर कुदेँ। खतरनाक एक्टरहरू हिट नहुन पनि सक्छन् र हिट भनिएका मान्छे खतरनाक अभिनेता, अभिनय गर्ने एक्टर पनि नहुन सक्छन्। पेन्सन सुरु हुनुभन्दा अगाडि चाहिँ आमाको वृद्ध भत्ता आउँथ्यो। आमा मलाई 1000 रुपियाँ दिन्न भन्ने मेरो बुवा, मेरो आमा बित्दा रोएको देखिनँ। पक्कै पनि त रुनु त भयो होला।
भयो होला।
हामी कुरै गर्दा त हामीलाई अलिकति छुन्छ, मेरो बाला छुँदैन त छुन्छ नि।
छुन्छ।
बुढो भएको मेरो बाउ मेरो हजुरआमासँग 1000 माग्दै हुनुहुन्छ भनेपछि त रुनु त पक्कै भयो होला। तर मैले बाको रोएको बा देखिनँ। अहिले भयो काँडाभरि भने त मलाई फेरि कस्तो हुन्छ नि, यस्तो विशेष कुरा आउनु त जिउ श्रिङ्ग हुन्छ क्या मलाई।
मेरो च्यातिएको हृदयमा बजिरहेको सारङ्गी तिमी हौ। भट्टीको धुवाभित्र हराएको गीत पनि तिमी हौ। कहिले असफलताका गल्लीहरूमा बेरोजगारीले पिसिन्छौ, कहिले सहरको चिसो भुइँमा एक्लोपनले बेसरी अठ्याउँदा बियरको भिटामिन बनेर मिसिन्छौ। लाखे मार्गमा मेरै निरीह पैतालामा घिस्रिने, थिएटरका खसरा पर्खालमा मेरै निर्बल हत्केलामा उभिने तिमी हिरो होइनौ विजय। जब पर्दामा तिमी देखिन्छौ त्यहाँ पराजयको घाउ बोकेर उभिएको हुन्छु म। जब तिमी पर्दामा देखिन्छौ त्यहाँ पराजयको घाउ बोकेर उभिएको म हुन्छु। तिम्रो ऐना अगाडि उभिएर म आफ्नो अनुहारको धुलो पुछ्छु। तिम्रो ऐना अगाडि उभिएर म आफ्नो अनुहारको धुलो पुछ्छु।
ओहो, यो त म त दुईचोटि ढ्याक्कै रोएँ नि। के सफलतासँगै पैसा फालाफाल कुदी कुदी आउँदो रहेछ आफै। मैले चाहना राख्दिनँ नि अहिले त, जुन बेला चाहना राख्थेँ त्यो बेला थिएन। बिचमा बसेर बोल्नुपर्ने अवस्था आयो। म सहजतामा बोल्ने, जतिखेर पनि जे पनि बोल्ने अवस्थामा छैन नि त। यो जीवनको सबैभन्दा बढी डेन्जर जोनमा छु, जहाँ चाहिँ अभिनय नै गर्नुपर्छ। धेरै नफुर्की, धेरै खुसी नहुँ, त्यो लाग्छ तँलाई हुन पनि भयङ्कर हुँ जस्तो पनि लाग्ला, त्यो सामान्य नै मान्छे जस्तो। त्यति चाहिँ विचार गरेँ साथी। दुईवटा शब्द हजुरबाको लिन्थेँ, म रुन्थेँ, दर्शक रुनुहुन्थ्यो सूर्यमा रानीमा। देख्दैछस् तँ यहाँ देख्दैछस्, तैँले माया मारेर मेलकाकी छोरी आज रानी भई। अब मेरो सबै इच्छाहरू सकिए, अब कुत्रुक्क मर्न पाएँ। मेरा ती साथीहरू हराउनै हुँदैन, गफ कसलाई दिने, कुरा कोसँग सेयर गर्ने? मेरो सपना देखेको, मलाई यात्रा देखेको, तयार गरेको साथीले त हिँड्दै गर्दा त्यहाँ ठोक्या थिइस्, उठिस्, फेरि लडिस्, फेरि उठिस् भन्ने साथी भएन भने कसलाई गफ दिने? यो त फेरि गफै मात्र दिनको लागि काम भएन नि त। चाहियो ती साथीहरू, ती साथीको लागि मैले के गर्नुपर्छ भन्ने मेरो सपना छ। मै जस्तो एकचोटि चान्स पाएपछि पड्काउँछु भन्ने साथीहरू छन्, तिनको लागि त मैले गर्नै पर्छ। मेरो सपना अब तिनको लागि हो। परिवारको सपना त म पुरा गरिहाल्छु छिट्टै नै। घर परिवार चलाउन चिया बेच्नेहरू, बच्चालाई दुध खुवाउन शरीर बेच्नेहरू, क्रिया बस्नेहरू, सास कतिखेर जान्छ भनेर घाटे वैद्यको छेउमा अनिन्द्रामा बस्नेहरू, जिन्दगीदेखि हरेस खानेहरू, गाँजा र चरेस खानेहरू, जिन्दगी बुझ्नेहरू, कोही नभएकाहरू, कोही भएकाहरू, सपना भएकाहरू, विपनामा रमाउनेहरू, धेरै उनीहरू, थोरै उनीहरू, हुँदैन उनीहरू, दिमागिक रूपमा अशक्तहरू, सबै हेरिरहन्छस् ए मौन पशुपति। मलाई लाग्छ जीवनमा सुख पनि आउँछ, दुःख पनि आउँछ, तर के हो सुख, के हो दुःख? यसो सोध्छु अनि सोध्दछु, भगवान् तँ अझै मौन छस्। क्यामेरामा हेर भनेको थियो होला त्यतिखेर हुन त, तर सपनाको हेराइ जस्तो लाग्छ अहिले हेर्दा, त्यो फर्केर हेर्दा। अनि बाले किनिदिएको नयाँ कट्टु चप्पल लाएर हामी फोटो स्टुडियोमा तिनजना, बहिनी, म, भाइ। अब त कस्तो माया लाग्छ, किन भन्दा जीवनमा त्यो बेला कति खुसी लाग्थ्यो होइन, भाइ बहिनी आफू जे जे खेल्दा पनि हुन्थ्यो, जे जे माग्दा पनि हुन्थ्यो। अब भाइले माग्ने पनि समय रहेन, ठुलो भयो त्यो पनि, बहिनी बिहे भयो, चुन्ना छोरो भयो, ऊ पनि आफ्नो सपना कति थियो होला उसको पनि अर्कोतिर गई। हे आमा म कमाएर गाउँ नफर्किँदासम्म तिमी बुढो नहुनु है, मलाई सम्झी घरि घरि आँसु झरी धराधरी नरुनु है। तपाईँ जे चाहना राख्नु त्यो पुरा गर्छु नै भने कसरी हिँड्नुभयो? त्यो त माउन्टेन the माझी म्यान जस्तो भयो नि त, होइन? सपना देखेपछि छोड्दिनँ, जब तक तोडेंगे नहीं तब तक छोडेंगे नहीं। रित्तो रित्तो छुमा छैनन् बाँकी केही अरू चाहना।
Let's talk.
Let's talk. यो दामी छ है
दामी छ। जनै हराएको मान्छे, पूर्णबहादुरको सारङ्गी पछि तपाईँको अर्को फिल्म आउँदैछ जनै हराएको मान्छे।
मान्छे।
यो फिल्म तपाईँको लागि के कारणले विशेष छ? यहीँबाट कुराकानी सुरु गरौँ न।
यो पहिलो यो गजब प्रश्न आइदियो सर। कस्तो भयो भने पहिलो चाहिँ विशेष के रह्यो भने अब एउटा छाप परिसकेको छ अडियन्समा या मेकरमा या हरेक चिजमा, जसले मलाई चिनिदिनुहुन्छ, मलाई सम्झिदिनुहुन्छ, पूर्णबहादुरको सारङ्गी विजय बराल जस्तो भइदियो। त्यो एउटा कुरालाई चेन्ज गर्नु पर्यो म क्यारेक्टर वाइज एउटा। अब लगानीको हिसाबले त व्यापक कमायो, इतिहासै बन्यो, त्यो केही नगरे पनि एउटा के अवस्था हुन सक्ला, मेरो लागि किन चुनौतीपूर्ण रह्यो भने त्यो किसिमको साखको कुरा भयो, एउटा कमाइको कुरा भयो, दुवै किसिमले चुनौती भयो यो पटक। किनकि पूर्णबहादुर पछाडि आउन लागेको जनै हराएको मान्छे, सम्बन्धका धागाहरू, जसमा विशेष लेयरहरू त छन्, यसमा चाहिँ मलाई के विशेष भन्दा म आफ्नो चरित्र मार्फत फेरि अर्को चरित्रको सिर्जना गर्न सकौँ भन्ने विशेष एउटा मेरो लागि चाहिँ विशेष हुने कुरा चाहिँ त्यो हुन सक्ला, या अडियन्सको लागि पनि विशेष त्यो होला। अर्को आर्थिक हिसाबमा केही नगरे पनि लगानी उहाँहरूको सुरक्षित होस् भन्ने चाहना एउटा अलिकति भार थोरै, यो दुईवटा कुरा चाहिँ महत्त्वपूर्ण रह्यो।
अब जस्तो पूर्णबहादुरको सारङ्गी अहिलेसम्मकै सबैभन्दा बढी कमाउने नेपाली फिल्म भयो, रेकर्डमाथि रेकर्ड तोड्यो होइन, र त्यो फिल्मको तपाईँ प्रमुख अभिनेता, त्यस कारणले पनि तपाईँलाई अब यो एक खालको दबाब चुनौती हो।
थोरै थोरै आर्थिक भनेको पहिले के लाग्थ्यो भने एउटा सहायक भूमिका गर्दै गर्दा
यो पूर्णबहादुरको सारङ्गी चाहिँ काकतालीमा चल्यो नभनौँ मान्छेले भन्ने।
त्यति यो कस्तो हुन्छ भने हुन त ठिकै छ, एउटा भनाइ त त्यो मैले धेरै सुनेँ, काकतालीमा चल्यो अनि हेरौँ अर्को फिल्म के हुन्छ, ए ठिकै त हो ए भन्ने पनि छ सुने। तर मलाई के लाग्छ, मलाई के खुसी लाग्छ, त्यति त चर्चा भयो मेरो, त्योभन्दा त्यति त मेरो चर्चा हुँदैन थियो, राम्रो एक्टिङ गर्छ भन्ने मात्र चर्चा थियो। अहिले त्यो पनि हुन थाल्यो नि त, काकतालीमा पूर्णबहादुर चल्यो भन्ने पनि आउनु थाले, हेरौँ न यसको अर्को फिल्म के हुन्छ भन्ने पनि आउनु थाल्यो। त्यो चुनौती भन्दा पनि अब चाहिँ मलाई के भयो, अलिकति के हुँदो रहेछ सरले भनेपछि मलाई लागेको चाहिँ थोरै आर्थिक भार, उहाँहरूको लगानी मलाई विश्वास गर्नुभयो, यो सिनेमामा लिइदिनु भयो, उहाँहरूको लगानी सुरक्षित होस् र अब दर्शकले हेर्न जाँदाखेरि गजबको चिज फेरि पाउनुहोस्, यति चुनौती। अरू धेरै चुनौती चाहिँ लिएको छैन, त्यति कमाइदिएला भन्ने।
कस्तो फिल्म हो यो? यसको अलिकति सिनोप्सिस बताइदिनु न।
यो सामान्य एउटा पात्र जो सपना देख्छ र सहरमा आउँछ र उसले भोगेको सम्बन्धहरू, उसले भेटाएका सम्बन्धहरू, उसको छुटेका सम्बन्धहरू, उसका छुटेका साथीहरू, यादहरू, दिदीबहिनीहरू, यी सबै सम्बन्धहरूको लेयरको कथा हो यो जन हराएको मान्छे। साँच्चीकै एउटै कथामा सबै कुराहरू अट्न गाह्रो हुन्छ। जस्तै पूर्णबहादुरको बचपनदेखि त्यो अन्तिम अवस्थासम्म देखिएको जस्तो लेयरहरू सबै सिनेमामा पाइँदैन, एक्टर वाइज पनि पाउँदैन, अडियन्सले हेर्न पनि पाउनुहुन्न। यो चाहिँ एउटै क्यारेक्टरको जर्नी सीमित होला 3-6 महिनाको अवधिको एउटा जर्नीमा चाहिँ उसका सम्बन्धको लेयर देख्न पाइन्छ। बाबुआमासँगको सम्बन्ध, हामी बच्चा बेलामा दिदीबहिनीहरूसँग जिस्किँदै, ओ दिदी तैँले कति पाइस् भन्न, 5 रुपियाँ, मलाई 5 then यार भन्ने दिदीभाइको सम्बन्ध जुन अलि एउटा उमेर भइसकेपछि छुट्छ क्या, हराउँछ। प्रेम होला, प्रेम हुँदाको सम्बन्ध विवाह पछाडि चेन्ज हुन्छ सर, तपाईँले पनि थाहा भएको अनुभूतिको कुरा, त्यस्तो सम्बन्ध। अर्को साथीहरूको सम्बन्ध, बच्चादेखिको साथी जतिखेर भेट्दा पनि के छ यार तेरो जिस्किने साथीहरूको सम्बन्ध, यी सबै सम्बन्धको लेयर भएको हुनाले केही विशेष केही फरक छ जस्तो मलाई चाहिँ अनुभव हुन्छ।
जस्तो तपाईँले नै भनेअनुसार जस्तो यो फिल्म चाहिँ गुमेको आत्मा, बिर्सिएको सम्बन्ध अनि टुटेका धागाहरू होइन, त्यही भन्नुभयो होइन, त्यसलाई जोड्ने गाँस्ने कथा हो यो फिल्म भन्नुभएको छ। तर जस्तो के अरे कहिलेकाहीँ चाहिँ जीवनमा टुटेको धागा चाहिँ फेरि गाँस्नु राम्रो हुन्छ कि त्यसलाई छाड्नु राम्रो हुन्छ, तपाईँलाई के लाग्छ?
यो यस्तो हुन्छ, त्यो चाहिँ टुट्दै गर्दा के अवस्थाले टुटेको होइन, कहिलेकाहीँ धागोहरू कहिलेकाहीँ टुट्दाखेरि फोहोर पनि देखिन्छ। यही धागो अहिले यत्तिकै बाँधिँदाखेरि जोडिन नलाग्दा बाँधिएको छ, तर यही धागो मैले अर्को किसिमले बाँधेँ फोहोर पनि हुनसक्छ। यदि त्यो धागोमा बाँधिँदै गर्दा फोहोर देखिन्छ, राम्रो चिज देखिँदैन, नजोड्दा पनि राम्रो होला, तर कहिलेकाहीँ ती जोड्नाले पनि अर्थ राख्छ जस्तो लागेर मैले लेखेको त्यो कुराहरू, भनेको कुराहरू। तर तपाईँले भने जस्तो सम्बन्धहरू कहिलेकाहीँ जोडिँदा पनि राम्रै हो, बिर्सिँदा पनि राम्रो हो, तर बिर्सिँदै गर्दा ती यादहरू, स्मृतिहरू चाहिँ नबिर्स्यौँ।
कहिलेकाहीँ बिर्सिँदा?
सिकाइ भनेको त्यही हो जस्तो लाग्छ मलाई जीवनमा।
मैले मेरो दुःख पाएको समय छ नि त, त्यो समय थियो होला नि, त्यो मैले बिर्सेँ भने, मसँग स्मृतिमै नराखेँ भने पनि आइदिन्छ क्या। तर आउनु स्वाभाविक हो, आउँदा त इनर्जी हुन्छ। तपाईँसँग सम्झना र स्मृति नै छैन जीवनमा भने तपाईँ के का लागि बाँच्नुहुन्छ? सपना के को लागि देख्नुहुन्छ? कि कसैलाई देखाउन देख्नुहुन्छ, कि कसैको सपना पुरा गरिदिन देख्नुहुन्छ, कि आफ्नै सपनालाई लिएर देख्नुहुन्छ? त्यही भएर ती चाहिँ आवश्यक छ सम्झनाको लागि भयो भने भन्ने मलाई चाहिँ लाग्छ सम्बन्धहरू चाहिँ।
जस्तो यदि तपाईँलाई जीवनमा कुनै एउटा टुटेको सम्बन्ध फेरि गाँस्ने मौका दियो भने त्यो कुन सम्बन्ध हुनेछ?
प्रेमका हिसाबले मैले प्रेम गरिनँ, त्यो भएर ती सम्बन्धहरू मलाई याद भएन। तर टुटेका सम्बन्धहरू जस्तै
एउटा टुटेको सम्बन्ध जुन तपाईँलाई फेरि गाँस्ने मौका दियो भने?
फेरि जस्तै त्यस्तो के भयो भने मेरो समय, जुन समय म काठमाडौँ पढ्न आएँ, नेपाल कमर्स क्याम्पस ब्याचलर गर्न, त्यो पढाइदेखि मैले नाटकको अवधि 5 वर्ष मेरो सम्बन्धहरू टुट्यो क्या, परिवारसँग धेरै सम्बन्ध टुट्यो। भनेको छोडेर अहिले उहाँहरूसँग नबोल्ने भन्ने होइन, ती सम्बन्धहरू जुन गजबको बन्नु पर्थ्यो अहिले पनि छ, तर त्यो बिचमा यति मजाले टुट्दियो नि, सम्पर्कबाट बाहिर भएँ क्या म आफै पनि। जीवनमा आफ्नो सपना देख्दाखेरि सम्बन्धबाट बाहिर भएँ। ती सम्बन्धहरू चाहिँ फेरि गाँच्न पाएको भए या त्यही सम्बन्धलाई फेरि जोड्न पाए, मजाले जोडेको भए अहिलेको अवस्था अझ बढी प्रभाव हुन्थ्यो होला मलाई। किन अहिले त छँदैछ, नभएको होइन, त्यो समय चाहिँ म गायब भएँ क्या होइन। मेरो फुपूका छोरीहरू जो 4जना छोरीहरू थिए उनीहरूलाई टिका लाउँथे, म नभइकन कहिले टिकै हुँदैन थियो, म जान्थेँ, रमाइलो लाग्थ्यो। ती सम्बन्धहरू छुटे मेरा त्यो समयमा, म सपनातिर लागेँ।
साथीहरू पनि धेरै छुट्यो होला नै।
मेरो साथीहरू जसले कसैले पैसा दिए, कसैले कपडा किनिदिए, ती साथीहरू पनि त्यो बिचमा हराए, टुटे। म आफैले जोड्न चाहिनँ, किन म सपनातिर कुदेँ। आफ्नो सपना देख्दा धेरै सम्बन्ध छोड्दा रहेछन्, फेरि आफ्नो सपना ठुलो भएर आयो भने ती सम्बन्ध फेरि जोडिँदा रहेछन्। अहिलेको समय फेरि सम्बन्ध जोडिने समय हो। अनि ती सम्बन्धहरू जोड्न चाहन्थेँ, पाउँथेँ भने ती सम्बन्धहरू जोड्थेँ अझै मजबुत तरिकाले भन्ने लाग्छ अहिलेको समय चाहिँ।
जस्तो जनै हराएको मान्छे, नाम नै गहिरो छ होइन, जीवनमा तपाईँको जीवनमा त्यस्तो कुनै कुरा अमूल्य चिज कुनै कुरा तपाईँको हराएको छ?
हजुर, ठ्याक्कै मेरो अमूल्य बिचमा हराएको भनेको मेरो हजुरआमा होइन, हरायो भनेको बित्नुभयो उहाँ। म दिपक दाईको सिनेमा राजागञ्ज पूजा शर्मा सुटिङमा थिएँ, सुटिङ हुन 2 दिन मागेको थियो, हजुरआमासँग राति गफ गरेको म, ठ्याक्क बित्नुभयो भन्नुभयो। कसरी? भर्खर त उपचार गरेर काठमाडौँ पठाएको आमालाई, के भयो? त्यो बेला म यस्तो मेरो अरूको हेरेर ठिक छ जिन्दगी यस्तै हो, मृत्यु त स्वाभाविक कुरा हो, हामीले ठान्नुपर्छ मान्नुपर्छ भन्दै गर्दा आफ्नै पर्दाखेरि चाहिँ अर्कै अवस्था हुँदो रहेछ। मेरो जीवनको एकदम विशेष धागो चुडिएको जस्तो महसुस, किनकि त्यो विशेष धागोलाई न पूर्णबहादुर देखाउन पाएँ, न नातिको यत्रो भयङ्कर यो अहिलेको अवस्था हेर्न पाउनु। उहाँले देखेको सपना थियो नि त, के लाउनु छ आमा भन्दा एउटा सिक्री बनाइदिएन, कृष्णजीको एउटा डल्लो हालेर भन्नुहुन्थ्यो, त्यो बनाइदिएँ होला। त्यसपछि पनि आवश्यकताहरू थिए, वृन्दावन जानु थियो कि भागवत लाउनु थियो कि, सपना त थियो। अब म नाति सपना पुरा गरिदिने अवस्थामा पुग्दा हजुरआमा हुनुहुन्न भनेपछि त्यो सम्बन्ध टुट्दा चाहिँ बढी विशेष मलाई दुःख रह्यो।
सम्बन्ध कसो थियो तपाईँको हजुरआमासँग?
एकदम मेरो जेनेरेसन, हामीहरूको जेनेरेसनको अवस्थामा चाहिँ हजुरआमासँग विशेष सम्बन्ध रहन्छ। अहिलेको जेनेरेसन कम्ती छ, त्यो पाउँदैनन् पनि, भेट्दैनन् पनि, किन सामूहिक रूपमा बस्ने चलनै हराइसक्यो। आमा खाली हुनुहुन्थ्यो, पकाउनु त आमाले पकाउनुहुन्थ्यो, मम्मी अरू काम गर्दै गर्दा, बुवा जागिर खाँदै गर्दा हामीलाई हेरिदिने हजुरआमा। हजुरआमासँग विशेष सम्बन्ध थियो। मेरो दाजु, मेरो भाइ, मेरो बहिनी, म जेठो हुँ, हाम्रो सम्बन्ध अलिक बढी नजिक। विशेष बिचमा चाहिँ त्यो सम्बन्ध पनि टुटे, छोडिदियो। त्यो गाह्रो परेर भाइलाई त के भन्थ्यो, आमासँग चाहिँ गफ गरेर है, मम्मीसँग चाहिँ गफ गरेर, तँ चाहिँ गफ गरेर है भाइ, म चाहिँ अब कुदिरहन्छु, म आफ्नो सपनाको लागि कुद्छु, तँ चाहिँ गफ गर भन्थेँ कि भाइलाई म। अहिले पनि त्यसले मम्मीसँग करिब करिब दिनमा 3 घन्टा गफै गर्छ, जागिर खाए पनि। म बरु 2-3 दिनमा गर्छु। मैले त्यसलाई भने त्यसले गरिरहन्थ्यो, उपचार गर्ने बेला तँ ले है, आमालाई चेक गर है, पैसा चाहियो भने म कसरी हुन्छ गर्छु, आमालाई चेक गर है, ठिक हुनुपर्छ। प्रेम देखाउने जानिनँ क्या मैले, प्रेमलाई देखाउनै जानिनँ, प्रेमलाई पछाडिबाट अर्कै तरिकाले गरेँ क्या। पैसा दिँदा पनि भाइ तँ दे, तैँबाट जा, तर आमालाई हेरेर है, प्रेम छ मलाई, मैले देखाउन आएन क्या। एक्टर हुँ, देखाउनु पर्ने मैले हो, तर मेरो प्रेम चाहिँ भित्रै बस्यो। सिनेमामा जुन कुरा देखेँ आफ्नो जीवनमा चाहिँ देखाउन सकिनँ। अनि ती कुराहरू।
त्यो जस्तो तपाईँको फिल्महरू हेर्दाखेरि, अलिक चल्तीका फिल्महरू हेर्दाखेरि जस्तो कबड्डी हेर्ने हो भने पनि त्यहाँ साथीको सम्बन्ध छ होइन, अब अहिले आउँदै गरेको फिल्ममा पनि सम्बन्ध, पूर्णबहादुरको सारङ्गीमा पनि बाबु छोराको सम्बन्धको लेयर छ होइन, सम्बन्धहरू के होइन।
सम्बन्ध हो।
अनि बुवाले हेर्नुभयो तपाईँको फिल्म?
बुवाले चाहिँ प्रायः फिल्म हेर्नुहुन्छ, पूर्णबहादुर हेर्नु, मेरो मम्मीले हेर्नु भएन, म हेर्दिनँ भन्नुभयो।
तपाईँको
सबैले रोएको भन्नुभयो, सबै रोयो, विजय त त्यहाँ विजय मर्छ अरे भन्ने भयो। पात्र मर्नु छोरा मर्नु उस्तै हुँदो रहेछ एउटा परिवारको लागि होइन। कुनै पनि पात्र आफ्नो छोरो हिरो भएको देखिने हो नि त जहिले पनि सपना, आफ्नो छोरो राम्रो भएको, आफ्नो छोरो सबैले मानिदिएको देख्न चाहन्छ कि परिवार भनेको। हाम्रो लागि म पात्र भएँ, हामी सबैको लागि त्यो पात्र भयो पूर्णबहादुर। तर पूर्णबहादुर मर्दै गर्दा सबै रुँदा गर्दा मेरो आमा पनि रुन्छन्। मेरो आमा भिडियो हेर्दा त रुने मान्छे, अब झन् सिनेमा कसरी हेर्नु, म हेर्दिनँ भन्नु। बुवा चाहिँ हेर्नु, मैले कस्तो लाग्यो बुवा, ठिक छ, अरू भन्नु न ठिक छ त भन्नुभयो। उहाँ पनि भावुक हुनुभयो होला, केही भन्नु भएन।
त्यति केही भन्नु भएन। आमाले हेर्दै हेर्नु भएन छोरो मर्छ मरेको छ भनेर।
आमाले हेर्दै हेर्दै भएन, छोरो मरेको छ, सबैजना रुँदै आएछन्, के भयो भन्ने नै थाहा पाउनु भएन आमाले। यत्रो वर्ष फिल्म त गरेको छोरोले, अहिले के भयो, हेर्नु नै भएन। अब सायद मैले भनेँ मम्मी हेर्नु न, म हेर्दिनँ, ए रुवाउँछ अरे म हेर्दिनँ, किन टुक्रा टुक्री आइदियो, त्यो पनि हेर्नु होला, कहीँ कहीँ देखिनु होला।
तपाईँले हेर्नु भनेर रिक्वेस्ट गर्नु भएन।
अनि त्यो के हुँदो रहेछ भने जहिले पनि म यसो सोच्छु, परिवार भनेको चाहना राखौँ चाहना नराखौँ, भेटौँ नभेटौँ, तर अदृश्य रूपमा ती प्रेमहरू ती सम्बन्धहरू बसिरहँदा रहेछन्, आइरहँदा रहेछन्, हुँदै रहेछ क्या। मैले टाइम दिन भ्याइनँ होला, म पाइनँ होला, तर पनि प्रेम छँदैछ। अनि मम्मीलाई पनि त्यही होला। अनि बुवाले हेर्ने क्रममा पनि बुवाले सबै फिल्म आउने बित्तिकै जानुहुन्छ, जुनसुकै फिल्म मैले खेलेको गएर हेर्नुहुन्छ, हेरेर आइहाल्नुहुन्छ। उहाँले पहिलो दिन पहिलो सो हेर्नुहुन्छ, आफू आएर हेरिहाल्नुहुन्छ।
मैले त्यो ठ्याक्कै सम्झेँ क्या तपाईँले अहिले भन्दाखेरि। जस्तो म चाहिँ हिरो होइन, म चाहिँ समाजको चरित्र हो। बरु म घरको श्रीमतीका लागि छोराका लागि चाहिँ म हिरो होला, तर बाहिर चाहिँ म समाजको चरित्र हो, हिरो होइन भनेर तपाईँले भन्नुभएको थियो एउटा प्यानल डिस्कसनमा। मलाई ठ्याक्कै सम्झना आयो तपाईँले अहिले यो भन्दै गर्दाखेरि, घरमा चाहिँ परिवारले चाहिँ यसरी सोध्छ भन्ने कुरा गर्दै गर्दाखेरि मलाई त्यो ठ्याक्कै सम्झना आयो। तपाईँले म समाजको चरित्र हो भन्दै गर्दाखेरि, म हिरो होइन भन्दै गर्दाखेरि जस्तो कहिलेकाहीँ चाहिँ समाजले आफ्नो चरित्र हराउँछ, अनि त्यो बेलामा चाहिँ कलाकारको भूमिका कस्तो हुन्छ जस्तो लाग्छ?
समाजले आफ्नो चरित्र हराउँदै गर्दा कलाकारको भूमिका चाहिँ ती समाजमा हराइएको चरित्र जुन चाहिँ पोजिटिभली युज भइरहेको थियो, ती चरित्रले केही विशेष भूमिका राखिदियोस् भन्ने ठान्दो रहेछ समाजले। जस्तो उदाहरणको लागि विजय बरालले चाहिँ यस्तो क्यारेक्टर गरिदियोस् जुन चरित्र चाहिँ हामी जस्तै होस्, या समाजका दुःख या पीडाको कुराहरू उठोस्, या राजनीतिक रूपमा हिसाबले हेर्दा पनि कुनै कुनै हुन्छ नि एउटा कुनै चिज आइदियोस् जसले चाहिँ ऊर्जा दियोस् सिनेमा मार्फत। चाहना त म पनि गजबको त्यस्तै चिज गरिदियोस् गरौँ भन्ने पनि चाहना छ, त्यो त अभिनेता अभिनयको हिसाबमा त चाहियोस्, तर दिने क्यारेक्टर नहुन पनि सक्ला, तर समाजले त्यो ठान्छ। अबको समय पूर्णबहादुर अघिको समय विजय बराललाई रमाइलो चरित्र हेर्नु भएको अवस्था थियो होला। अबको चाहना तपाईँले अब जिम्मेवार छ, अलिक गजबको चिज गरिदिनु होला, हामीले हेर्दै गर्दा पनि आफू महसुस हौँ भन्ने चाहना राख्छौँ भन्ने ती चरित्रहरू जो चरित्र चाहिँ समाजको लागि केही विशेष काम गर्छ, विशेष भूमिका निर्वाह गर्छ, विशेष चिज गर्छ, ती चरित्रहरू चाहिँ उहाँहरूले खोज्नुहुन्छ, चाहनुहुन्छ जस्तो लाग्छ मलाई।
जस्तो पूर्णबहादुरको सारङ्गी बक्स अफिसमा हिट भएपछि
हजुर।
के भयो भन्दाखेरि तपाईँको परिचय बदलियो होइन? तपाईँलाई नेपाली सिनेमाको लिड रोलमा अब के अरे पटक पटक भन्नाले अब तारन्तार तपाईँलाई अफरहरू आइरहेछन् मलाई जहाँसम्म लाग्छ होइन।
हो,
अब तपाईँलाई सहायक पात्रको भन्दा पनि लिड रोलकै अफरहरू आइरहेछन् प्रायः म्याक्सिमम् होइन।
प्राय
कति रिजेक्ट गर्नुभयो होला, कति होल्डमा राख्नुभयो होला, 5-7वटा तपाईँले ओके पनि गरिसक्नुभयो होइन। यदि पूर्णबहादुरको सारङ्गी चाहिँ नचलेको भए तपाईँको आत्मपरिचय कस्तो हुन्थ्यो होला भन्ने लाग्छ कि तपाईँलाई?
आत्मविश्वास दुईवटा हुँदो
यहाँ अहिले यो मोडबाट सम्झिँदाखेरि फर्केर हेर्दा
यो ठ्याक्कै म सम्झेँ, अस्ति राति यही कुरा सम्झेँ सर। के भयो भने मैले यसो सोचेँ, खतरनाक एक्टरहरू हिट नहुन पनि सक्छन् र हिट भनिएका मान्छे खतरनाक अभिनेता अभिनय गर्ने एक्टर पनि नहुन सक्छन्। म दोस्रो दर्जामा हुन्थ्यो होला अहिले, अभिनय चाहिँ यसले गर्छ होइन, म हिट नहुँ। अहिलेको जस्तो समतल अवस्था जुन बिचको लेयरमा, ग्रे लाइनको लेयरमा एउटा लेयरमा हेरिरहेको अवस्था थियो मेरो, त्यही नै लेयर हुन्थ्यो, अभिनय यसले गर्छ भन्ने चाहिँ हुन्थ्यो होला। त्यो अवस्थामा जुन पूर्णबहादुर अघिको अवस्था थियो, अहिलेको अवस्थामा त्यही हुन्थ्यो होला नचलेको खण्डमा, या त यसले औकातै राख्दैन लिड गर्ने भन्ने हुन्थ्यो होला। यदि मेरो अभिनयले पनि केही गर्न नसकेको अवस्था हुन्थ्यो या सिनेमै चल्दैन थियो भने विजयले लिड गर्ने औकातै राख्दैन थियो, तिमीहरूले बेकारमा यसलाई गर्यौ भन्ने एउटा दुईवटा प्रश्न, दुईवटा कुराहरू आउँथ्यो होला। तर त्यसले मलाई असर गरिदिन्थ्यो, म त अभिनय गर्ने मात्र, मैले भनेर त्यही गरेको थिएँ, सर म अभिनय गर्ने जिम्मा लिन्छु तर यसको चल्ने नचल्ने मैले सक्दिनँ भनेपछि विनोद सरले पनि त्यो होइन सर तपाईँ गर्नु, यसको हामीले पनि टेन्सन लिने होइन, हामी बनाउँ, एउटा सुन्दर कथा बनाउँ भन्नुभयो।
हिट फ्लपको जिम्मा लिँदैन। जस्तो यो फिल्ममा चाहिँ जस्तो बाबुसँगको त्यो सम्बन्धमा जसरी तपाईँले अभिनय गर्दै गर्दाखेरि तपाईँको आफ्नो रियल बुवासँगको सम्बन्ध कुनै दृश्यमा त्यस्तो कुनै झल्केको थियो कि याद आएको थियो?
याद न जस्तै प्रायः बुवासँग म गफै गर्दिनँ रियलमा, बुवाले आज बिहान पनि भर्खरै गफ गर्दा के भन्नु भने, ऐ के छ तँ त गफै गरिदिनुहोस्, तँ र भाइ मिलेर अलिअलि पैसा हाल्दै त भन्ने हुन्थ्यो कि मलाई। अनि रमाइलो गर्दै थिएँ। अनि मैले बुवालाई, बुवाको सम्बन्ध चाहिँ कस्तो हुन्छ, जब मलाई कतिखेर रिलेट हुन्छ भने जब त्यो पूर्णबहादुरको सानो छोरालाई उपचार गर्न नसकेर चौतारामा बस्छ, अनि छोराले भन्छ बा तिमीलाई सबैले किन हेप्छन् भन्दै गर्दा मलाई आफू नै कहिलेकाहीँ बाको, अनि कहिलेकाहीँ हुन्छ नि त बाहरूलाई पनि गाउँमा अब एक किसिमको नाम भइसकेपछि सोसाइटीले हेर्ने दृष्टिकोण फरक हुन्छ। त्यसैले भन्छु सोसाइटी यो समाज चाहिँ स्वार्थी हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। समाज स्वार्थी हुन्छ भएको अवस्थामा एकदम खुसी देखिन्छ, अहिले बेग्लै होला।
अहिले बेग्लै होला होइन, अहिले तपाईँको बुवालाई उसलाई हेर्ने दृष्टिकोण फरक होला होइन, पहिले फरक थियो होइन।
अघि त्यही त भनिरहेको छु, समाजै स्वार्थी छ। मैले विशुद्ध देखेँ नि त आफ्नो अनुहार, आफ्नो रिफ्लेक्सन देखेँ क्या, समाज स्वार्थी भएको रिफ्लेक्सन देखेँ। तर त्योभन्दा म घमण्ड बढेर भनेको नि त, मैले देखेको हिसाबले। अनि त्यो हिसाबले बालाई पनि हेर्दै गर्दा क्वेसन कहाँ थियो, म त कता समाजतिर गएछु, कहाँ थिएँ सर?
त्यही भने बुवाकै कुरा गर्दै हुनुहुन्थ्यो।
बुवा, त्यही त, बुवाहरूलाई। अनि त्यो बुवाले जुन किसिमले त्यो बुवाहरूको हुन्छ नि त आफ्नो एउटा सोच हुन्छ, क्वेसनै कता थियो, म त अर्कोतिर गएँ क्या।
होइन ठिक छ, तपाईँले यो बुवाको कुरा गर्दाखेरि ठ्याक्कै यो बुवासँग सम्झना के दृश्यको झल्कियो भन्ने कुरा गर्दाखेरि
ल बुवाको ठिक छ ठिक छ। हामी त्यो दृश्यमा जुन बुवालाई एकछिन बस्दै गरे कान्छा म पिसाब गरेर आउँछु भनेर पछाडि रुखमा जान्छ नि, त्यो पीडा मेरो बुवाको पनि होला।
हो
तर बुवा रोएको मैले देखेको थिएन साँच्चीकै भन्दा, अहिलेसम्म मैले बुवा रोएको देखेकै छैन।
देख्नु भएको छैन अहिलेसम्म
मेरो बा रोकेको, मेरो आमा बित्दा पनि बा रोएको देखिनँ मैले। मेरो काका रुनुभयो, बुवा कसरी रुनुभयो थाहै भएन, हजुरआमा बित्दा पनि।
हजुरआमा बित्दा पनि?
तर बुवा रुनुभयो होला मलाई किन लाग्छ भने मेरो बुवाले करिब पेन्सन सुरु भएको, पेन्सन आउनु थालेको 2 वर्ष भयो। त्यो बिचमा करिब बुवा ब्याङ्कमा जागिर हुनुहुन्थ्यो, बिचमा एउटा पैसा दियो, अमाउन्ट दिएपछि पेन्सन बन्द भएको थियो।
के को पेन्सन? ए ब्याङ्कमा, ओके
फेरि केही पछि उहाँहरूको कर्मचारीहरूको युनियनबाट के पारित भएपछि 6-7 वर्ष फेरि पेन्सन सुरु भयो। पेन्सन सुरु हुँदा अगाडि चाहिँ आमाको वृद्ध भत्ता आउँथ्यो। आमा मलाई 1000 रुपियाँ दिन्न भन्ने मेरो बुवा, मेरो आमा बित्दा रोएको देखिनँ। पक्कै पनि त रुनु त भयो होला, हामी कुरै गर्दा त हामीलाई अलिकति छुन्छ, मेरो बालाई छुँदैन त छुन्छ नि।
भयो होला, हुन्छ,
मेरो बाको माथि भनेको त मेरो हजुरआमा जो बित्नुभयो, 1000 माग्ने कोसँग त मेरो हजुरआमासँग थियो, दिन त आमा म तिर्छु।
हो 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 हो
बुढो भएको मेरो बाउ मेरो हजुरआमासँग 1000 माग्दै हुनुहुन्छ भनेपछि त रुनु त पक्कै भयो होला।
हो हो
तर मैले बाको रोएको बा देखिनँ, बरु मेरो आँसुहरू सरर झरे, सरर आयो, हेरिरहेँ आमालाई, मुखमा भएको यहाँ थुकहरू पुस्थेँ, अब त भेटिँदैन।
हो
अनि त्यो समय चाहिँ त्यो ठ्याक्कै के हुँदो रहेछ नि, बाहरू चाहिँ रुँदैनन्, मेरो इमेज त्यो भइदियो क्या एउटा। अनि मेरो हजुरबाले भनेको याद आउँथ्यो क्या, तेरो बाले जागिर खाएर हामीलाई पालेको, तँ जागिर खा। मेरो पढाइ फेरि म्यानेजमेन्ट त ब्याङ्कमै जागिर खाने काम, मिनमोहन कलेज पनि म्यानेजमेन्ट पढ्न आएको म। अनि त्यो हिसाबले त्यो भनेको दृष्टिकोणले बाहरको के के इमेज मेरो दिमागमा थियो क्या अटोमेटिकली थाहै नपाइकन। त्यही भएर मैले बा रोकै देखिनँ, त्यही भएर मसँग रिफ्लेक्ट भयो बढी त्यो पात्रको।
ए ओके ओके
अनि हजुरबाको रिफ्लेक्ट चाहिँ मेरो बुढो पात्र, ठ्याक्कै हजुरबाको रिफ्लेक्ट। अनि कुनै कुनै बडी ल्याङ्ग्वेज मैले हजुरबाको जस्तो गरेको छु क्या, त्यहाँ यसो बस्नेहरू बढी अब्जर्भेसन हजुरबा हजुरआमासँग बढी भयो। बुवासँग धेरै संवादहरू कम हुन्थे, बुवा रोएको कहिले देखिनँ, त्यो इमेजहरू मेरो दिमागमा पऱ्यो। म धेरै ठाउँ आफै रोएँ त्यहाँ। त्यो सिनेमामा दर्शक रुनु त स्वाभाविक कुरा हो होइन, अभिनय गर्नेले अभिनय गरिहाल्छ, अभिनय गर्ने पनि कामै हो हाम्रो पनि, उहाँहरू हेर्नु, उहाँलाई फिल हुनु, उहाँ आफ्नो सम्बन्धमा जानु त्यो अलग चिज छ। तर म आफै पटक पटक रोएँ, डबिङ गर्दा रोएँ, सुटिङमै रोएँ, मै सम्झी सम्झी रोएँ। हुन त क्यारेक्टरले एक्टरले, म त्यतिखेर आफै रुन्थेँ क्या, त्यो पात्र सम्झिन्थेँ मैले।
कसलाई सम्झेर रुनुभयो?
त्यतिखेर हाम्रो मेथड एक्टिङको उसमा चाहिँ म्याजिक if use गर्छ या स्ट्यानिस्लाभ्स्कीको फर्ममा गर्ला, अरू फर्महरू गर्ला, त्यो फर्म पनि युज गरिनँ क्या।
एक्टिङमा
त्यहाँ खालि के सोचेँ भने एउटा बाउको पात्र सपना देख्छ आफ्नो छोरो ठुलो भयो, त्यति मात्र सोच्थेँ, फ्याट्टै आइहाल्थ्यो आँसु त्यसै त्यसै झर्थ्यो।
आँसु झरिहाल्थ्यो।
ओहो यो मलाई विशेष छोइरहेको छ यार, मनै गुर्र गर्छ, काँडा सर्र उब्रिन्छ, केही त होला जीवनमा, यस्तो दामी काम गर्नुपर्छ, केही त गर्नुपर्छ जीवनमा भन्ने लाग्थ्यो कि मलाई। मेरो अटोमेटिक ऊर्जाले पनि त्यो एउटा पोजिटिभिटी पैदा गर्थ्यो कि त्यो समय। अनि त्यही भएर सम्बन्धहरू अनि बा हुने पात्रको कथा हो नि त, अनि त्यो बा हुने पात्रको कथामा चाहिँ मलाई त्योसँग पनि नजिक लगायो होला क्या। मैले भनेको अहिले तपाईँहरूलाई जे जे कुराहरू भने ती कुराहरूले केही जोड्यो होला, किन हामी इमोसनल मान्छेहरू झन् आर्ट फिल्ड हामी लेख्ने कुरा साहित्यिक मान्छेहरू इमोसनल हुन्छ, हामी मनले काम गर्छौँ, प्रेमले काम गर्छौँ, हामी कसैको लागि गरेको पनि होइन। हामी तपाईँ यत्रो वर्ष लेख्नुभयो कसको लागि त? आफ्नै लागि। अरू काम पनि गर्न सक्ने हामी थियौँ होला, तर लेखौँ, आफ्नो लागि लेखौँ, त्यो आफ्नो लेखेको कुरा अरूलाई होस् या नहोस् पछिका कुरा हुन्, तर तिनले अर्थ राख्छन् भन्ने हिसाबले त हामी काम गर्ने। अनि त्यो हिसाबले त्यो चरित्रलाई त्यो बनाउँदाखेरि त्यो हिसाबले सोचेँ मैले।
ठिक। जस्तो मेरो एकजना कवि साथी हुनुहुन्छ, देवव्रत भन्ने, तपाईँले चिन्नुहुन्छ होला।
देवव्रत।
उहाँले बेला बेलामा नयाँ नयाँ कविता लेख्नुभयो भने मलाई सुनाइरहनुहुन्छ कि। अनि केही दिन अगाडि उहाँले चाहिँ मैले विजय बरालमाथि कविता लेखेको छु भने,
ओहो, यो त अहिले भयो काँडा भने त मलाई फेरि कस्तो हुन्छ नि, यस्तो विशेष कुरा आउनु त जिउ श्रिङ्ग हुन्छ क्या मलाई।
अनि त्यो भन्नुभयो, अनि मलाई हेर्नु त भनेर पठाउनु भयो। अनि मैले हेरेँ, त्यसपछि मैले यो प्रकाशन नगर्नुहोस् है भनेर भने। अनि म विजय सरसँग कुरा गर्दैछु, म उहाँलाई सुनाउँछु भनेर भने कि,
त भावुक त अहिले तपाईँले भन्दा म त भावुक भएँ नि।
होइन।
देवव्रत त एकदम चिनेको मान्छे, एकदम जिग्री मान्छे होइन। अहिले तपाईँले भन्दा मलाई काँडा हुन्छ, म कस्तो भने इमोसनल कसरी भने यो काँडा उम्रिहाल्छ मलाई फेरि। त्यो केही विशेष चिज हुन्छ शरीरमा भने एक किसिमको मोसन बढी भयो, अब यो भन्दै म भावुक भएन त।
म यो त्यो कविता चाहिँ खास तपाईँको अगाडि पढेर सुनाउन चाहन्छु।
ओहो सर, विशेष तपाईँले धेरै भयो तपाईँसँग, तपाईँले अहिले पढेर यसरी सुन्न पाएको पहिलोचोटि यहाँ हामी यति धेरै कुरा भयो, यति धेरै वार्ता भयो भने यसरी बसेर तपाईँकै मुखबाट अब यो मजा आउँछ आज।
यो होइन, धेरै ठिक्क छ है।
हस् हस्।
यो कविताको शीर्षक के छ भने तिमी हिरो होइनौ विजय। शीर्षक यस्तो छ है। पर्दामा तिम्रो आगमनले 10वटा गाडी 12 फिट माथि उठ्दैनन्, 100वटा गुन्डाहरू एकै पटक ढल्दैनन्, न कुनै आतङ्क रोकिन्छ सहरमा, न बचाऊ भन्दै तिम्रो पिठ्युमा लुक्न आउँछे कुनै गाउँले युवती, न तिम्रो चिच्याहटमा चर्किन्छन् पर्खालहरू, न त तिम्रो उपस्थितिमा बच्छ उत्तेजित पार्श्वधुन। आउँछौ जान्छौ, जान्छौ आउँछौ, तिमी हिरो होइनौ, तिमीलाई सुहाउँदैन र साँच्चै म त्यो हेर्न चाहन्न पनि। पर्खालहरू भत्किएका छन्, टुटफुट इट्टा बालुवाले अग्लिएको छ धरातल, त्यहाँ माथि उभिएर अग्ला देखेका छौ तिमी पनि। यो धरातल जति बेलै भाँसिन सक्छ, तर यति बेला मेरो च्यातिएको हृदयमा बजिरहेको सारङ्गी तिमी हौ। भट्टीको धुवाभित्र हराएको गीत पनि तिमी हौ। कहिले असफलताका गल्लीहरूमा बेरोजगारीले पिसिन्छौ, कहिले सहरको चिसो भुइँमा एक्लोपनले बेसरी अठ्याउँदा बियरको भिटामिन बनेर मिसिन्छौ। लाखे मार्गमा मेरै निरीह पैतालामा घिस्रिने, थिएटरका खसरा पर्खालमा मेरै निर्बल हत्केलामा उभिने तिमी हिरो होइनौ विजय। जब पर्दामा तिमी देखिन्छौ त्यहाँ पराजयको घाउ बोकेर उभिएको हुन्छु म। जब तिमी पर्दामा देखिन्छौ त्यहाँ पराजयको घाउ बोकेर उभिएको म हुन्छु। तिम्रो ऐना अगाडि उभिएर म आफ्नो अनुहारको धुलो पुछ्छु। तिम्रो ऐना अगाडि उभिएर म आफ्नो अनुहारको धुलो पुछ्छु।
ओहो, यो त म त दुईचोटि ढ्याक्कै रोएँ नि। के देवव्रतले खतरा अस्ति भर्खर भेटेको मैले,
हो
इमोसनल भयो म त दुईचोटि त घप्प बनाइहाल्यो।
हो है। कस्तो फिल भयो तपाईँलाई यो कविता तपाईँको अगाडि सुनाउँदाखेरि?
होइन, यो त म त भन्छु नि, त्यो मैले चाहेको कुरा त भयङ्कर गरौँ भन्ने होला जीवनमा, तर यसरी आइदिँदा चाहिँ अर्कै चिज लाग्दो रहेछ जीवनमा। मैले राम्रै काम गर्ने कोसिस त गरिरहेको छु, कसैको मार्गदर्शन या कसैको लागि विशेष मान्छे त हुँदै रहेछु, तर मैले आफ्नो चाहेको सपनाभन्दा फरक चिज अरू पनि रहेछ, अरूको लागि पनि रहेछ भन्ने जस्तो लाग्दो रहेछ। झन् विशेष अब कवि जस्तो मान्छेले त्यसरी लेखिदिनु, अझ तपाईँले फेरि अनिल सर तपाईँले लेखेको कति वर्ष भयो त्यो आज वाचन पनि अगाडि सुन्दाबाट अब मलाई त रौँ रौँ जस्तो लागेको अवस्था हो, तर रुन सक्दिनँ, रोक्छु म पनि फेरि कस्तो खालको भने रुवाईलाई रोक्छु, सिनेमामा देखाउँछु, तर रुन त मन लाग्छ नि त, जीवन त के गर्ने, कसलाई सुनाउने हामीले होइन, एक्लै भयो भने रुनु छ, फेरि स्टुडियोमा आएर रोयो भने जस्तो देखिन्छ, तर भावुक भइयो अहिले सुन्दै गर्दा अर्कै लाग्दो रहेछ क्या जीवनमा। कसैको लागि केही यो विजय जस्तो चाहिँ गर्नुपर्छ भन्ने एउटा बन्दिँदा पनि खुसी लाग्छ। चाहना त अरू मैले केही राखेको होइन, पैसा त सफलतासँगै आउँदो रहेछ भने देखिहालेँ मैले 6 महिनादेखि, त्यो मलाई आवश्यक थिएन होला, अब त आवश्यकता नभए पनि आइदिन्छ, आइदिन्छ।
अहिले त फालाफाल आइरहेछ है।
सफलतासँगै पैसा फालाफाल कुदी कुदी आउँदो रहेछ आफै, मैले चाहना राख्दिनँ नि अहिले त। जुन बेला चाहना राख्थेँ त्यो बेला थिएन, मसँग काम थियो, क्रिएटिभिटी थियो या मेरो क्रिएसनहरू थियो, त्यतिखेर पैसा थिएन। अहिले मसँग सबै कुरा छ, पैसा आफै आउँछ, मैले चाहना राख्दिनँ भने पनि आउँछ। पैसाको बानी त्यही रहेछ क्या।
महँगो हिरोमा त पर्नु भएको छैन नि, के छ पारिश्रमिक के छ?
यस्तो छ, त्यस्तो छैन, नर्मल छ।
बढेको त छैन नि, बढ्यो त बढ्यो होला स्वाभाविक रूपमा,
बढ्न त बढे, तर त्यस्तो धेरै बढेनन्, मैले ठिकै बढाएँ।
हायर गर्न त सकिन्छ नि तपाईँलाई मेकरले।
सजिलै छ, सजिलै छ। मजाले गफ गर्नेहरूसँग म एकदम सहजतामै जान्छु, कुरै नगरेर पर पर बसेर कुरा गर्नको लागि त मैले केही गर्न सक्दिनँ, तर मसँग जो भेट्नुहुन्छ मसँग कफी चिया खाँदै कुरा गर्दाखेरि म सहजतामै जान्छु।
अब विजय बराललाई लिनै गाह्रो भयो फिल्ममा, साह्रै महँगो भयो भन्ने त छैन निर्माताको,
सुन्छु सुन्छु, तर त्यो होइन सत्य, किनकि मसँग नभेटिकन मेरो अन्दाज गर्नु त उहाँहरूको ठिकै छ। विजय अहिले चलिरहेको बेलामा या उहाँलाई त्यस्तो लाग्न सक्छ, तर त्यो छैन, केही छैन, नर्मल छु म अहिले पनि सहजतामै छु।
त्यस्तो आकाशीको छैन तपाईँको मूल्य।
म अझै 1-2 वर्ष सहजतामै काम गर्छु, किन मलाई धेरै लिनु नै छैन, गर्नु नै छैन। फेरि म अर्थतिर बढी केन्द्रित भएँ। अर्थ आवश्यकता दुई तिनवटा कुराहरू छ विवाह पछाडि। म एक्लै हुँदाको अवस्थामा अर्थ डिटरमाइन गर्दैन थियो होला, म बिहे पछाडि छोराछोरी भएपछि अर्थ डिटरमाइन गर्छ। एउटा घर चाहिन्छ होला, जमिन चाहिन्छ होला, त्यति त चाहियो, त्यो बच्चा बच्चीलाई खुवाउने आवश्यक कुराहरू चाहिन्छ, त्यसैको लागि चाहिँ मलाई अर्थ चाहिने हो नि त। अर्थै बिना गर्दिनँ भन्ने त भएन होला, अनि त्यो चाहिँ एउटा आवश्यकता हो। तर म अर्थैतिर घोतलिरहेँ भने मेरो क्रिएटिभिटी मर्छ कि भन्ने डर पनि लाग्छ। मेरो काम त फेरि एक्टिङै गर्नु छ, भयङ्कर राम्रो गर्ने कोसिस गर्नु छ, हुन्छ हुँदैन मलाई थाहा छैन, तर कोसिस त गर्छु।
त्यही जस्तो यो सफलता एउटा एक खालको सफलताको बिन्दुमा पुगेको बेलामा सबैभन्दा बढी डर चाहिँ मान्छेको मनमा के कुरामा हुँदो रहेछ?
सफलता पुग्ने बित्तिकै डर यस्तो हुँदो रहेछ, डर चाहिँ कमेन्टहरू, अब आउने कामहरू कमजोर हुन्छ कि भन्ने डर। म जुन कामले यहाँ आएँ त्यही कामै कमजोर हुन्छ कि भन्ने सबैभन्दा ठुलो डर। कि पैसाको हो त्यही हुँदो रहेछ।
पैसाको पछि मात्रै दगुर्छु कि भन्ने,
मैले भने नि अहिले चाहना नगर्दा पनि पैसा आउँछ, देखिएको पैसा त लिन मन लाग्छ नि त जसलाई पनि, जसको पनि सत्य त्यही हो नि त।
धन देखेपछि महादेवका तीन नेत्र भने जस्तै।
ओ भने जस्तै पैसा त देखिन्छ त लिन मन लाग्छ, देखिरहेको छु, टिप्नु पऱ्यो। त्यो हुँदा चाहिँ त्यसले चाहिँ मलाई केही गरिदिन्छ कि भन्ने डर, अर्थले मलाई रोक्छ कि, अर्थले मेरो कामलाई अर्कोतिर मोड लिन्छ कि भन्ने डर, त्यति डर हो, अरू त केही छैन। अरू त काम त त्यही हो, कर्म त्यही हो, गरिहालिन्छ जसरी पनि, हुँदा पनि गरे नहुँदा पनि गरेको हो, केही नहुँदा पनि काम गरेर आएको हामी, हुँदा त झन् टेन्सनै छैन, छ त इनर्जी दिइहाल्छ झन्। लाउने त्यही टी सर्ट हो, त्यही प्यान्ट हो, अरू केही हामीले चेन्ज गरेर हिँड्ने पनि होइन। आवश्यकता त त्यतिले पुरा हुन्छ, तर त्योभन्दा बढी आइदिन्छ अलग चिज हो। तर आइदिनाले हामीलाई क्रिएटिभिटीमा असर गरेर त्यो काम गर्न पाइनँ भने चाहिँ दुःख लाग्छ, त्यो नहोस् भन्ने चाहना राख्छु।
अब यो हाम्रो कार्यक्रममा दुईवटा सेगमेन्ट छ, एउटा क्विक सेभेन, अर्को बिहाइन्ड the scene. अब हामी क्विक सेभेन भन्ने सेगमेन्टमा जान चाहन्छु। म त्यहाँ चाहिँ तपाईँलाई 7वटा प्रश्न सोध्छु, तपाईँले त्यसको एकदम सिधा प्रश्न जवाब दिनुहुन्छ भन्ने अपेक्षा राख्छु।
फ्याट फ्याट
होइन, फ्याक्ट त नहुन सक्छ, कहिलेकाहीँ त्यो लामो पनि जान सक्छ, क्विक भने पनि।
तर आनन्दले लिउँ।
तपाईँलाई पहिलो प्रश्न, तपाईँका लागि ठुलो चुनौती कुन हो? सशक्त अभिनय गर्नु कि मानिसको मनमा सशक्त विचार रोप्नु?
सशक्त अभिनय गर्नु नै हो मलाई पहिले चाहिँ। विचार रोप्नु अब पछि होला, अझै पछि। अहिले चाहिँ सशक्त अभिनय गर्नु मेरो कामै म त्यही गर्छु भनेर आएको, त्यो सशक्त अभिनय गर्नु नै। विचार रोप्नु आवश्यक हो, तर म अलिक माथि जानुपर्छ। म भर्खर हिट हुने बित्तिकै मैले त्यो सपना देख्न थालेँ भने अलिक गडबड हुन्छ फेरि। अहिले भर्खर मलाई विश्वास मानिदिनु मात्र भएको छ नि त, पुरै विश्वास त होइन नि त। अनि विश्वास गरिसकेपछि म मनको भित्र बस्ने कोसिस गर्छु। त्यसपछि
त्यो अभिनय मार्फत पनि विचार त रोपिएकै हुन्छ होला, होइन?
रोपेकै हुन्छ, तर विशेष विचार रोप्ने चाहिँ अझै म केही समय पछाडि अझ म पोख्त हुन्छु, परिपक्व हुन्छु, अनि रोप्छु विचार।
ओके, अर्को प्रश्न तपाईँलाई, लिड रोलको सफलतापछि तपाईँभित्रको सङ्घर्षरत कलाकार हरायो कि अझै बलियो भयो?
झन् बलियो भयो, किन भन्दा जनै हराएको मान्छेमा लिड छु, यसपछि आउने जारीमा त्यही पहिलेको प्रोसेस सेकेन्ड लिडै छु, अब आउने वरिष्ठ बल्लमा प्यारल दाइसँगै छु। म लिड हुने चाहना भनेर मैले राखेको पनि छैन, चरित्रले लिड गराउँछ भने म लिड हुने त हो। त्यही भएर झन् अझै बलियो सशक्त बनाएको अवस्था देख्छु म
जस्तो लिड रोलको सफलतापछि तपाईँभित्रको जुन सङ्घर्षरत कलाकार थियो नि विजय बराल, सङ्घर्षरत कलाकार, त्यो हरायो कि अझै बलियो भयो के?
सफलतापछि। ए त्यो हराउने कोसिस गर्दो रहेछ, लिड गरिसकेपछि एउटा सफलता पाइँदो रहेछ अनि कम्फर्ट जोनमा जाँदो रहेछ, हराउन खोज्दो रहेछ, म तानेर ल्याउने कोसिस गरिरहेको छु। यो प्रश्नको दुइटै उत्तरसँग नजिक हुन्छु, किनकि हराउन खोज्छ तर म तानेर फेरि झन् मजबुत बनाउने कोसिसकै गरिरहेको छु। यसरी घुमेर आएछ उत्तर चाहिँ, त्यसरी आयो, भाग्न चाहिँ खोज्छ।
ए ओके,
हेर्नुहोस् है, कम्फर्ट भयो नि त, विजय बराल हिट हो, कम्फर्ट भयो नि त, अब जे गर्दा पनि हुन्छ भन्ने मनले भन्छ। तर फेरि अर्को कलाकारले के भन्छ, अँ तेरो काम त कलाकारिताले पो तँलाई यतिको बनाएको, त फेरि त्यही मजबुत बनाउनुपर्छ तैँले अँ त्यो छोड्नु हुँदैन भन्छ फेरि आफै।
तेरो भुइँ तेरो धरातल यो भन्छ।
त्यो कुराको लडाइँमा त्यो बिचको ट्विस्टिङमा गएको छ।
ए ओके, अर्को प्रश्न है तपाईँलाई, तपाईँको जीवनमा यस्तो एउटा क्षण छ जहाँ तपाईँलाई लाग्यो यो पल नै मेरो सबैभन्दा ठुलो अभिनय हो?
ओहो, त्यो समय त्यो पल जहाँ चाहिँ मेरो अभिनय हो जस्तो लाग्यो
तपाईँको जीवनको त्यस्तो क्षण जहाँ तपाईँलाई लाग्यो के यो नै मेरो जीवनको सबभन्दा ठुलो अभिनय हो।
क्षण। त्यतिखेर त्यो चाहिँ पूर्णबहादुरको अवस्थाको बेला होला, किनकि पार्टिकुलर मुमेन्ट चाहिँ जब त्यो एउटा सिन गर्दाको अवस्थामा,
ठ्याक्कै एउटा पार्टिकुलर मुभमेन्ट, त्यो तपाईँको रियल लाइफको पार्टिकुलर मुभमेन्ट क्या, त्यो चाहिँ तपाईँलाई यो जीवनकै सबभन्दा ठुलो अभिनय लागिरहेको छ क्या।
ए यो अहिलेको समय हो त्यो त, यो जीवनको सबैभन्दा ठुलो अभिनय। यहाँ मैले दुईवटा कुरा गर्नुपर्छ, एउटा हो होइन, बिचमा बसेर बोल्नुपर्ने अवस्था आयो। म सहजतामा बोल्ने, जतिखेर पनि जे पनि बोल्ने अवस्थामा छैन नि त। यो जीवनको सबैभन्दा बढी डेन्जर जोनमा छु जहाँ चाहिँ अभिनय नै गर्नुपर्छ, थाहा नपाउने गरी जस्तो लाग्छ। यो समय जस्तो लाग्छ, पर्टिकुलर टाइमभन्दा यही समय अहिले जुन पूर्णबहादुर पछाडिको समय छ, यो समय चाहिँ तपाईँले भने जस्तै त्यो समयमा चाहिँ अभिनयको कुरा रियल अभिनय, अब रियल विजय बरालको ऊबाट हेर्नुपर्छ अहिलेको समयमा। चरित्रले गर्ने अलग चिज होला, प्रश्नको उत्तर अर्कोतिर गयो क्या।
ठिक छ, तर पार्टिकुलर मुभमेन्ट कुनै छ कि भनेको क्या?
मुभमेन्ट चाहिँ
कहिलेकाहीँ त्यो पार्टिकुलर मुभमेन्ट हुन्छ नि लाइफमा, त्यो के अरे साला म फिल्म अभिनय नै गरिरहेको छु कि जस्तो लाग्ने क्या, के हो मेरो जीवन आफै।
ए आफैलाई
तपाईँ तर त्यो रियल छ होइन, तर जीवनमा घटना तर यो मेरो जीवनमा खास सबभन्दा ठुलो अभिनय त यही पो हो कि भन्ने लागेको कि।
तर अभिनय नै गरिरहेको छु कि जस्तो लाग्छ। ए त्यो त यस्तो यस्तो भयो, जब यो चाहिँ प्रायः म घरमा आजकल घरमै बस्दा बच्चासँग कुरा गर्दा या श्रीमतीसँग गफ गर्दा नै कहिलेकाहीँ त्यस्तै फिल हुन्छ मलाई रियलमा। अझ पछिल्लो समय पूर्णबहादुर अगाडिको कुरा होइन, पछि चाहिँ म साँच्चीको अभिनय गरिरहेको छु के गरिरहेको छु थाहा पाउँदिनँ म आफै पनि होइन। मेरो फुच्चेले जब सम्झाउँछ यो टिभीमा देखेर यो काँधेकुरी बाबा भन्छ, अनि त्यही फुच्चेले सम्झाउँछ जनाइरहेको मान्छेको हे आमा म कमाएर गाउँ भन्ने गीत सुन्छ, हे आमा बाबा भन्छ क्या। उसले बाबालाई पनि चरित्रमा देख्छ, म बाबा एउटा छँदैछ, चरित्रमा देख्ने बाबालाई फरक नामले भन्छ क्या। त्यो बेला चाहिँ सम्झिन्छु म अभिनय गरिरहेको छु कि जस्तो लाग्छ क्या अहिले चाहिँ। पर्टिकुलर मुमेन्ट भनेको अहिलेको भर्खर हिजै आजै अस्ति जब छोरासँग बस्छु तब थाहा पाउँछु त्यो कुरा चाहिँ, फिल गर्छु म।
ओके, अर्को प्रश्न है तपाईँलाई, यदि तपाईँलाई आजको विजय बरालसँग 10 वर्ष अघिको विजय बरालले भेट्ने मौका पाउँथ्यो भने उनी के भन्थे? उनले के भन्थे?
उनले चाहिँ ठिक छ, आफ्नो मन लागेको काम गरिस्, पढ्न मन लागेको थियो त्यो पनि पढ्न गइस्, अब पनि त कम्फर्ट जोनमा बसिरहेछस्, तँलाई अब एकदम भयङ्कर जस्तो लागिरहेछ, फेरि एकचोटि पढ्न जा, राम्रो काम गर्दै जा भन्थ्यो होला त्यो 10 वर्षकोले पनि। त्यो 10 वर्ष अगाडि विजय बरालले अहिलेकोलाई भेट्दा धेरै नफुर्की, धेरै खुसी नहुँ, त्यो लाग्छ तँलाई हुन पनि भयङ्कर हुँ जस्तो पनि लाग्ला, त्यो सामान्य नै मान्छे होस् त, त्यति चाहिँ विचार गरे साथी भन्थ्यो होला त्यो विजय बरालले।
भन्थ्यो।
त्यो मण्डलाको त्यो पुरानो गल्लीको विजय बरालले त्यही भन्थ्यो होला, सपना त देखा थिइस् तेरो पुरा भयो, तर त्यही समयमा नबस, अझै सिक्नु छ, अझै बढ्नु छ, अझै गर्नु छ भन्थ्यो।
ठिक हो। अर्को प्रश्न है तपाईँलाई, जीवनको सबैभन्दा ठुलो पुरस्कार तपाईँको लागि ट्रफी हो, ताली हो कि कुनै अज्ञात दर्शकको मौन आँसु
यो अज्ञात दर्शकको मौन हाँसो नै हो, किनकि ताली त मैले थिएटरमा पाइरहेको अवस्था थियो, सिनेमामा हेरेर निक्लेको अवस्था थियो, तर अज्ञात रूपमा जुन तरिकाको यसपालि देखेँ मैले, जुन पूर्णबहादुरको सफलता पछाडिको जुन देखेको अज्ञात कुराहरू महसुस गरेँ क्या मैले। यस्तो यस्तो मान्छेले कल गरिदिनु भयो, यस्तो यस्तो मान्छेले लेखिदिनु भयो, भेट्दा यस्तो मान्छेले यस्तो मजाले भनिदिनु भयो, बोलिदिनु भयो, त्यो अज्ञात कुरा जुन मैले मेरो इमेजिनेसनमै थिएन त्यो कुरा कि अभिनय गरेर म यो चरणसम्म पुग्छु भन्ने, त्यो त अभिनय गर्छु, राम्रो गर्छु, कोसिस गर्छु, मेरो कामै त्यही हो भन्ने मात्र थियो। तर यो अज्ञात चिजबाट यस्तो कुराहरू आइदिँदा चाहिँ म आफै अचम्मित भएको अवस्था, त्यही भएर तेस्रो चाहिँ मेरो लागि लागु हुन्छ।
है? अर्को प्रश्न है तपाईँलाई, तपाईँको मनभित्र एउटा पात्र छ जसलाई तपाईँले कहिले पर्दामा देखाउनु भएको छैन, त्यो पात्र को हो, कुन हो र किन?
म भित्रको खराब होइन, म भित्रको अलिकति अहङ्कारी, म भित्रको अझै भयानक चिज चाहिँ मैले देखाउन पाएको छैन। त्यो पात्र त्यो हो जो म भित्रकै हो, किन मैभित्र ती सबै पात्रहरू छन्, मैले नदेखाउनु अलग चिज हो, म भित्र पनि छन् ती पात्रहरू जो चाहिँ मैले जुन सिनेमामा देखाउनै पाएको छुइनँ, तर मसँग भयङ्कर छ ती कुराहरू, म देखाउँदिनँ।
किन देखाउन सक्नु भएको छैन?
किन भन्दा त्यो पात्रसँग मलाई अरूले यो पात्रसँग विजय रिलेट हुन सक्दैन भन्ने लाग्छ नि त। विजय भन्ने पात्र त हाँसिरहने हो, चरित्र पो विजय फरक हो, तर विजय त रियलमा हाँसिरहन्छ, कसैलाई नराम्रो नहोस् भन्ने ठान्दछ होइन, भन्ने पात्रको लागि त त्यो पात्र त आउनु त अलिक अप्ठ्यारै हो नि त। तर त्यो मभित्र भएको ती पात्रहरू देखाउन चाहना चाहिँ मेरो रहन्छ, छ पनि अबको समयमा। ती पात्र जुन चाहिँ अहङ्कारी, रिसा होइन, इगोइस्टिक होला म भित्रको, म नदेखाए पनि मेरो मनको कुनै कुनामा त हुन्छ नि। मैले अघि भने जस्तै 25% त केही न केही छ नि, म भयङ्कर हुँ भन्ने 25% त होला नि, 75ले विजय त होइनस् भन्छ होला, तर 25% छ नि, त्यो 25% चाहिँ निकाल्न मन छ मलाई।
चरित्र मार्फत।
शुभकामना छ तपाईँलाई।
धन्यवाद।
त्यही त, जस्तो मैले भनेपछि कुनै दिन कुनै निर्देशकले चाहिँ म त्यो तेरो तभित्रको त्यो लुकेको पात्र चाहिँ म निकाल्न चाहन्छु भनेर तपाईँले कुनै निर्देशकलाई भन्नुभयो भने चाहिँ यही कुरा भन्नुहुन्छ।
यही भन्छु, निकाल्नु, टाइम पनि दिन्छु, म भित्र भएको कुरा निकाल्नु, मसँग छ भन्छु।
अर्को प्रश्न तपाईँलाई, तपाईँको अभिनयमा यथार्थ ल्याउन कहिले आफ्नो व्यक्तिगत पीडा प्रयोग गर्नुभएको छ?
पहिले खुब गरेँ, नाटक गर्दा गरेँ, शिरोमा रानी भन्ने नाटक तपाईँ सरले हेर्नुभयो होला। शिरोमा रानी प्राय नाटकहरूमा प्र्याक्टिकली वेमा प्र्याक्टिस गर्दा चाहिँ गरेँ। पछिल्लो समय चाहिँ मैले त्यो कुरा छोडेको छु, त्यसले बढी हर्ट गर्दो रहेछ क्या।
हो
मेन्टली फिजिकल्ली चाहिँ म भित्र भएको कुरा तान्दो रहेछ क्या त्यसले।
हो है।
म धेरै रुन्छु।
सबैभन्दा बढी हट गरेको त्यो ठ्याक्कै छ कुनै कुन
जस्तै मैले नाटक गर्दा हजुरबालाई याद गरेँ क्या, पहिले दुईवटा शब्द हजुरबाको लिन्थेँ, म रुन्थेँ, दर्शक रुनुहुन्थ्यो सूर्यमा रानीमा। त्यहाँ एउटा डाइलग थियो सूर्यमा रानी, देख्दैछस् तँ यहाँ देख्दैछस्, तैँले माया मारेर मेलकाकी छोरी आज रानी भई, अब मेरो सबै इच्छाहरू सकिए, अब घुत्रुक्क मर्न पाएँ भन्ने थियो क्या। अनि मेरो हजुरबाले बिरामी हुँदा ढाडमा तेल लगाइदिए त भन्नुहुन्थ्यो, म लालबन्दीमा तेल लगाइदिन्थेँ नि, हजुरबाले भन्नुहुन्थ्यो नानी जागिर चाहिँ खाए होइन, जागिर खाइनस् भने गाह्रो हुन्छ है। त्यही याद गर्थेँ म,
है।
त्यति जागिर खा, जागिर खान गाह्रो हुन्छ, तेरो बाउले हामीलाई पालेको थियो, त्यति, त्यही लाइन। त्यसले हट गर्यो। किन हट गर्यो? जतिखेर त्यो सम्झ्यो रुन मन लागिहाल्छ, हट गर्यो। पात्रभन्दा फरक भएँ, त्यो पात्रले नसोच्न सक्छ नि त, त्यो विजयले पो सोच्यो त, भनेपछि म गलत हुँ, म त पात्रलाई ठगिरहेको छु नि त, विजयले पात्र ठगिरहेछ, पात्रले त्यो सोच्दैन, हट पनि गर्यो। मेरा धेरै कुराहरू पनि तान्छ त्यसले होइन। म भित्र म तपाईँसँग यसरी बसेर गफ गर्ने संवाद आउने, म पढेर भन्दा पनि अनुभव र अनुभूतिले बोलिरहेको अवस्था हो। त्यो के भन्दा मैले यही सिक्दै गएँ, थाहा पाउँदै गएँ, त्यही त बोलेँ मैले, अरू त के बोलेँ मैले, समाज बोलेँ। किताब तपाईँले भयङ्कर पढ्नुहुन्छ, म त्यो तुलना पढ्दा पनि पढेँ, थाहा पनि छैन, तर मैले के हेर्छु, सोसाइटीलाई हेर्छु, समाजलाई हेर्छु, परिवारलाई हेर्छु र आफूलाई हेर्छु। त्यो हिसाबले चाहिँ अलिअलि केही कुरा तानिदिन्छ, केही कुरा छोडिदिन्छ। अनि त्यो हिसाबले चाहिँ म जोडेर त्यस्तो गरिरहँदा मलाई धेरै हर्ट भएको छ क्या पहिले पहिले नाटक गर्दा। पछिल्लो समय चाहिँ मैले त्यसलाई छोडिदिएँ, सिनेमामा गरिनँ।
सिनेमामा त्यस्तो गर्नु भएको छैन।
सिनेमामा चाहिँ पात्रसँग रिलेट भएर पात्रको नजिक जाने कोसिस गरेर त्यो कोसिसबाट चाहिँ निकाल्ने अनुभूति गर्ने, किनकि म आफ्नैमा जोडेर भने त्यो पात्रभन्दा फरक हुन्छु नि त, त्यो पात्रले त्यो सोच्दैन नि त। पूर्णबहादुरले त हजुरबा सोध्दैन नि त, पूर्णबहादुरले त पूर्णबहादुर सोध्छ नि त, उसको छोरो सोध्छ नि त।
हो।
त्यो सोचेर गर्न थालेँ पछिल्लो समय।
कलाकारको रूपमा तपाईँले देखेको सबैभन्दा कठोर यथार्थ के हो जुन दर्शकले कहिल्यै पर्दामा देख्दैनन्?
कठोर यथार्थ चाहिँ अहिले देखिएको जे छ, हामी बसेर सल्लाह गरिरहेको छौँ, कुरा गरिरहेको छौँ, यो मिठो कुरा सबै देख्नुहुन्छ। म भित्र या मलाई भएको घटना, मैले बोकेको सङ्घर्ष केही पनि देख्नुहुन्न, थाहा पाउनुहुन्न, अनुभूति नै गर्नुहुन्न, किन भन्दा उहाँलाई थाहै छैन। कठोर यथार्थ चाहिँ कलाकारको त्यही हो, देखिनुपर्छ भन्ने छ, लाइमलाइटमा देखिनु पर्यो या भयङ्कर चिज हो भने कलाकार हो नि त, नेपाल यात्रा चढ्नु भएन या कुनै बस चढ्नु भएन, हिँड्दै हिँड्नु भएन, त्यो यथार्थ त्यो हो। हामी नर्मल हौँ, त्यही भएर हामी देखिन्छौँ।
अहिले के चढ्नुहुन्छ?
अहिले स्कुटी चढ्छु
स्कुटी चढ्नुहुन्छ।
होइन, स्कुटी चढ्छु, तर मलाई लाग्ने कठोर यथार्थ चाहिँ अब कार किन्नुपर्छ।
अब त कार किन्ने बेला भयो होला।
छोराछोरी हुँदै गएपछि कि चाहिँ आवश्यकता कहिलेकाहीँ तिनीहरूलाई बोकेर हिँड्दा पनि ट्याक्सीमा कुदिरहनुपर्छ, कार पनि थोरै थोरै पैसा दिएपछि आइहाल्छ होइन, इन्स्टलमेन्टमा आइहाल्दो रहेछ।
आइहाल्ने रहेछ अहिले होइन?
पहिले आँट हुँदैन थियो, अहिले आँट हुन्छ। त्यही त रहेछ, सफलताले एउटा आँट पनि दिँदो रहेछ, गर्छु भन्ने उत्साह र प्रोत्साहन पनि गरिदिँदो रहेछ। त्यही होला, त्यस्तै लाग्छ अहिले चाहिँ मलाई।
ठिक।
अहिलेको समय त्यही हो, कठोर यथार्थ चाहिँ कलाकारको देखिने दृश्यभन्दा फरक यथार्थ हुन्छ कलाकारको पनि।
तपाईँको जीवनमा यस्तो कुनै सपना छ जसलाई तपाईँ पात्रको रूपमा होइन, पर्दामा पात्रको रूपमा होइन, आफ्नो जीवनमा यथार्थमा निभाउन चाहनुहुन्छ?
क्यारेक्टरको रूपमा कि सपनाको रूपमा, कस्तो रूपमा
जीवनमा त्यस्तो कुनै सपना जसलाई तपाईँ पात्रको रूपमा होइन यथार्थमा निभाउन चाहनुहुन्छ?
छ? त्यस्तो त कस्तो भने मेरो आफ्नै सपनाहरू छन्। कलाकारको हिसाबमा एउटा सपना छ, विजय बरालको आफ्नै सपना छ। विजय बराल के चाहन्छ भने अबको केही समय पछाडि गजबको चिज होस्, आफूले अभिनयबाट गर्ने काम गरिसकेपछि त्यसलाई छोडिदिइसकेपछि अभिनय पनि कति वर्ष गर्न सकिन्छ र होइन। एउटा मैले मेरो आफ्नो चाहिँ थटमा के भन्दा एक समय अभिनय गर्ने, अभिनयलाई विश्राम गर्ने, अर्को चिजतिर जाने, अर्को इनर्जीमा जाने, जो इनर्जीले चाहिँ अरूलाई पनि काम गरोस् र आफूलाई पनि त्यो इनर्जी डिरेक्सन नगरे पनि अरू चिज
डिरेक्सनमा जाने भन्न खोज्नुभयो क्या? त्यो सेक्टरबाटै
सेक्टर अभिनयलाई छोड्ने, ब्रेक गर्ने, अर्को चिज गर्ने, अरू के जे गर्ने अर्को चिज गर्ने।
डिरेक्सन गर्ने या प्रड्युस गर्ने?
यो अनुभूति त मैले लिएँ नि जीवनमा, त्यो सपनाहरू छन्।
त्यो सपना मेरो सपनासँगै चाहिँ अरूलाई सपना पुरा गर्न पाउनुहोस्, जुन मैले धेरै समय लगाएर यो सपना पुरा गरेँ होला अभिनयमा भित्र बसेर। तर मेरा साथीहरू, मेरा भाइहरू जो मैले 10 वर्ष 20 वर्षदेखि 15 वर्षदेखि देखिरहेको छु, उनीहरूको केही नभएको अवस्थामा पनि उनीहरू गरिरहेछन् इनर्जेटिक वेमा। तिनका सपना पुरा गर्न पनि मैले यसलाई यस्तो गरेर यतातिर लाग्छु, जुन सपना तिनीहरूको पनि पुरा गर्न मैले जिम्मेवारी लिनुपर्छ, त्यो चाहिँ मेरो सपना हो।
पछि आफैले फिल्म प्रड्युस गरेर भए पनि अवसर दिने भन्ने
जसरी हुन्छ जसरी हुन्छ साथीहरूलाई हराउनु हुँदैन, साथीहरू गर्नु चाहिँ हामीले नै पर्ने हो। हामी आफ्नै सपना देखेर आए पनि अरूको लागि नदेखेको सपना भयो भने हामीले नै देखे पनि हामी मिलेर गर्नुपर्छ। बरु म छु, म छोड्छु यो कुराहरू, तिमीहरूको लागि म पनि गर्छु भन्ने मलाई मेरो सपना हो। पुरा नहुन पनि सक्ला, हुन पनि सक्ला, तर देखेको सपना हो मैले। मेरा ती साथीहरू हराउनै हुँदैन, गफ कसलाई दिने, कुरा कोसँग सेयर गर्ने? मेरो सपना देखेको, मलाई यात्रा देखेको, तयार गरेको साथीले त हिँड्दै गर्दा त्यहाँ ठोक्या थिइस्, उठिस्, फेरि लडिस्, फेरि उठिस् भन्ने साथी भएन भने कसलाई गफ दिने? यो त फेरि गफै मात्र दिनको लागि काम भएन नि त। चाहियो ती साथीहरू, ती साथीको लागि पनि मैले के गर्नुपर्छ भन्ने मेरो सपना छ। आफ्नो लागि त भइसक्यो, त भएको अवस्था छ, अब गर्दै जान्छु म, तर तिनका लागि जो अहिले पनि छन् र त्यही इनर्जीमा छन्, तिनको इनर्जी खोजीमा छन्, जसले त विश्वास गर्न खोज्दैन,
अवसरको खोजीमा छन्, एकपटक चान्स पाए त भन्ने हुन्छ नि।
म जस्तै, मै जस्तो एकचोटि चान्स पाएपछि पड्काउँछु भन्ने साथीहरू छन्, तिनको लागि त मैले गर्नै पर्छ। मेरो सपना अब तिनको लागि हो। परिवारको सपना त म पुरा गरिहाल्छु छिट्टै नै, तिनको सपना पनि गर्छु, किन यही फिल्डमा छु, यही फिल्डमा गर्नु पऱ्यो नि त मैले।
जस्तो अघि मैले तपाईँलाई एउटा कविता सुनाएँ, तपाईँ पनि कविता लेख्नुहुन्छ,
होइन लेखा जस्तो मात्र, जस्तो चाहिँ ए हो, तर जस्तो यस्तो सर, म चाहिँ कविता
एउटा केही सुनौ कि भनेर लाएर यो त के छ र, यो त जस्तो नै सुनौ न, त्यो झन् त्यो
त्यही अब तपाईँ कविता लेख्नुहुन्छ रियल होइन, रियलमा त म चाहिँ अनुभूतिकोहरू लेख्ने हो नि,
होइन, म त लेख्दिनँ, म चाहिँ पढ्न रुचाउने, खास सुन्न रुचाउने।
तर त्यो चाहिँ कस्तो नि, कविता लेख्नु भनेको अर्को चिज हो, भयङ्कर डेन्जर चिज हो। तर हामी त अनुभूति लेख्छौँ, अनुभूति भन्छौँ जस्तो लाग्छ।
अनुभूति।
तर मैले जमानामा एउटा सिनेमाको सुटिङमा करिब 20 दिन जस्तो पशुपति बसेँ, त्यहाँ केही कुरा देखेँ, दृश्यहरू, यो हुर्रे भन्ने सिनेमा थियो।
ए कुन सिनेमाको? ए ओके,
अनि त्यो पशुपतिमा बस्दै गर्दा मलाई त्यहाँ लागेका पिक्चरहरूलाई चाहिँ लेखेँ मैले, कविता होइन सर, सम्झनाको लागि यसो याद हुन्छ, तपाईँलाई सुनाइहाल्छु भनेर मात्र भनौँ।
ए ओके, हजुर हजुर,
म अनि मौन पशुपति, ए मौन पशुपति, हरेक दिन हरेक साँझ चोखो पञ्चामृतमा स्नान गर्दै ठिङ्ग उभिएर मुसुक्क हाँस्दै भन्छस् होला है, अन्त्य त यही हो। तँलाई चोखो पारेको पञ्चामृत सानो बाटो हुँदै त्यो ब्रह्मनालमा आउँदा मरेका जीव आत्माहरूलाई अर्पण गर्दै गर्दा रोइरहेकी आमा, श्रीमती, बहिनी, छोरा छोरी अनि शुभचिन्तकहरू, तँलाई हेर्दै आरती सुनेर खुसी हुने लामहरू, तेरै काखको छेउमा प्रेम विलाप गर्नेहरू, घर परिवार चलाउन चिया बेच्नेहरू, बच्चालाई दुध खुवाउन शरीर बेच्नेहरू, क्रिया बस्नेहरू, सास कतिखेर जान्छ भनेर घाटे वैद्यको छेउमा अनिन्द्रामा बस्नेहरू, जिन्दगीदेखि हरेस खानेहरू, गाँजा र चरेस खानेहरू, जिन्दगी बुझ्नेहरू, कोही नभएकाहरू, कोही भएकाहरू, सपना भएकाहरू, विपनामा रमाउनेहरू, धेरै उनीहरू, थोरै उनीहरू, हुँदैन उनीहरू, दिमागिक रूपमा अशक्तहरू, सबै हेरिरहन्छस् ए मौन पशुपति। मलाई लाग्छ जीवनमा सुख पनि आउँछ, दुःख पनि आउँछ, तर के हो सुख, के हो दुःख? यसो सोध्छु अनि सोध्दछु, भगवान् त अझै मौन छस्?
कडा कडा, गजब, खत्रै लेख्नु भएको छ यार,
यो चाहिँ त्यतिखेर यो लेखेको, जब 8 वर्ष अगाडि लेखेर यो त्यो कविता लेख्ने म होइन, अनुभव भयो त्यहाँ बस्दा बस्दा सबै हेर्छु म त।
एकदम एकदम मिठो छ, गजब लाग्यो।
तपाईँले भन्दै अनि सरले दिनुभयो, म
होइन साँच्चै गजब छ, गजब। एकछिन म त्यहाँ पुगेँ कि त्यहाँ
भिजुअल चाहिँ आओस् भन्ने लागेर अनि म यसो हेर्छु, म त त्यति दिन बसेँ, सानो सानो त्यहाँ अलिक दिमागी रूपमा अशक्त भएको आमाहरू वृद्ध आउनुभयो भन्थ्यो, मलाई खुसी लाग्थ्यो।
भिजुअल आयो क्या ठ्याक्कै त।
अनि कोही भाइहरू कसैले ए दिमागी रूपमा ठिक छैन यो मान्छे भन्दा पनि मसँग गफ गरिरहेको देख्छु, सबै मसँग कुरा गरिरहेछ नि त। भनेपछि मान्छे जति सहज भयो, जति सरल भयो, त्यो अर्को मान्छे पनि त्यसरी नै कुरा गर्न चाहँदो रहेछ।
हो
ए ठिक छैन भन्यो भने त ऊ पनि आत्तिन्छ नि त, यसले मलाई के गर्न खोज्यो कि भनेर।
आत्तिन्छ।
म सबैसँग कुरा गरेको थिएँ, रमाइलो लाग्यो। अनि त्यो बेलामा लेखेको यो त अनुभूति लेखेको, कवि होइन म, कविता लेख्न आउँदा पनि आउँदैन, फर्मेट पनि थाहा छैन,
ए अनि यो तपाईँले ठिक हो, यतिको फेरि
यत्तिको लेखिदिन्छु भनेर लेखेको मात्र।
आफैले फेरि कवि भन्ने भन्दा पनि ठिकै छ, अरूले भनेकै राम्रो हो।
होइन होइन, त्यस्तो होइन, मलाई कविता अघि देवव्रत भइहाल्नु भयो नि, बडा लेखिदिनु भयो
अब हाम्रो अर्को सेगमेन्ट छ बिहाइन्ड the scene.
बिहान रहेछ।
त्यहाँ म तपाईँलाई तपाईँका केही तस्बिरहरू देखाउँछु र तपाईँले त्यसको ब्याक स्टोरी भन्नुपर्ने हुन्छ।
ए हस्
तपाईँलाई पहिलो तस्बिर,
हस्।
यो त मेरो ठ्याक्कै व्रतबन्ध बेलाको, यो व्रतबन्ध भनेपछि 7-8 वर्ष थिएँ होला त्यतिखेर, लगभग कति साल 50 52 50 थियो लगभग। यो व्रतबन्ध बेलाको हो, नयाँ कपडा लगभग यतिखेर म 8 वर्ष थिएँ जस्तो लाग्यो, 8 वर्ष थियो, भाइ 5-7 वर्ष थियो होला।
कति कति उमेर हुनुहुन्थ्यो त्यति बेला? त्यति बेलाको विजय बराल कस्तो थियो, के के सोच थियो, के के सब त्यो ए के बन्छस् ठुलो भनेर भन्दाखेरि के भन्थ्यो?
यो डक्टर भन्थ्यो त्यतिखेर, यो डक्टर भन्ने विजय बराल हो। किन भन्दा त्यो बेला गुच्चा खेल्दै स्कुल जाँदै सानो काठको गाडी, सानो त्यो चप्पलको ऊ बनाएर यसो गुड्काउँदै हिँड्ने विजय बराल हो नि त। आमाले गाली गर्नुहुन्छ कि भनेर गुच्चालाई घरै पछाडि लुकाएर अनि स्कुलबाट टकटक जाने विजय बराल। अनि हेर्दा पनि यसो हेर्छु म आफैलाई आफैलाई, त्यो बेलाको विजय बरालको अनुहार र अहिले त म आफै राम्रो भयो कि जस्तो पनि लाग्छ, किन हो थाहा छैन। म त झन् अलिक उमेर हुँदै गएपछि राम्रो हुँदै गएको जस्तो लाग्छ आफैलाई क्या, पहिलेको त हो।
त्यो सबैलाई लाग्दो रहेछ क्या त्यस्तो फेरि हो नि, आफ्नो त बाल्यकालको अनुहार हेर्दा कति त्यस्तो लाग्दो रहेछ कि हो।
अनि त्यो वर्तमान बेलाको फोटो हो ठ्याक्कै, त्यतिखेर वर्तमान भागवत पनि लगाएको बेलाको अवस्था छ। यो चाहिँ ठ्याक्कै मेरो भाइ म बुवा स्टुडियोमा गएर फोटो, त्यो बेला स्टुडियोको फुल चलन हो नि त फोटो खिच्ने, एक टाइम जाने स्टुडियोमा हेर्नु अब त्यहाँ केही छैन गति, टी सर्ट लगाएको छ।
हो नि, चरण हो नि।
म आफैलाई हेर्छु फर्केर, म त्यो यो अहिले यहाँ बसेर यसरी गफ गर्ने समयमा पुग्छु होला भन्ने सोच्ने पात्रै होइन त्यो। हेर्नु न अनुहार पनि त्यो हेर्दाखेरि त्यो र्यालै चुहेला जस्तो मुख पनि त्यो गरेर बसिरहेको छु म आफै। मेरो भाइ त्यस्तै एउटा सपना देख्ने, एउटा डेप्थमा के हेरिरहेको पात्र जस्तो लाग्यो। क्यामेरामा हेर भनेको थियो होला त्यतिखेर हुन त, तर सपनाको हेराइ जस्तो लाग्छ अहिले हेर्दा, त्यो फर्केर हेर्दा। अनि बाले किनिदिएको नयाँ कट्टु चप्पल लाएर हामी फोटो स्टुडियोमा 3जना, बहिनी म भाइ। अब त कस्तो माया लाग्छ, किन भन्दा जीवनमा त्यो बेला कति खुसी लाग्थ्यो होइन, भाइ बहिनी आफू जे जे खेल्दा पनि हुन्थ्यो, जे जे माग्दा पनि हुन्थ्यो। अब भाइले माग्ने पनि समय रहेन, ठुलो भयो त्यो पनि, बहिनी बिहे भयो, चुन्ना छोरो भयो, ऊ पनि आफ्नो सपना कति थियो होला, उसको पनि अर्कोतिर गई। म आफ्नो सपनादेखि यहाँसम्म आएँ होला, बाको आफ्नो सपना थियो होला, जागिर खाँदाको उमेर बा हट्टाकट्टा, त्यो समयलाई याद गर्छु, त्यो बचपन याद गर्छु। बचपन अहिले हुँदैन रहेछ क्या, त्यो बेलाको बचपनको मजा अहिले नहुँदो रहेछ। त्यही सम्बन्धको धागा जनैमा छ क्या, त्यो केही कुराहरू सम्बन्ध बचपनको यादहरू अर्कै यादहरू क्या, त्यो सम्झना र स्मृतिमा गफ गर्न त एउटा चाहियो नि त, त्यो मजा आउँदो रहेछ। फोटो हेर्दै गर्दा त्यहाँ पुर्याइन्छ मलाई, त्यो मेरै सर्ट लगाएको होला भाइले। पहिले पहिले त्यस्तै हुन्थ्यो नि त, किताब पनि आफूले पढेपछि भाइलाई दिने, भाइपछि बहिनीलाई दिने, गाता त्यस्तै गर्ने, अनि कपडा पनि त्यही मेरो कम सानो भएको भाइलाई दिने, त्यो भाइले पनि त्योबाट मोडेर लगाएको छ। आयो ओहो, यो यार दाजु कबड्डी यार मेरो दाइ हो, दाइ साथीहरू, दादाहरू बुद्धाई दादाई गुरुहरू भइहाल्नुभयो, त्यही भएर दाइ साथी भने जस्तो, साथी जस्तै छौँ तर दाईहरू हुनुहुन्छ, मभन्दा त दाइ नै हुनुहुन्छ।
यारहरू, कबड्डीका यारहरू, रियलमा पनि तपाईँहरू यारहरू हो?
यो हामीले एउटा एड थियो हाम्रो, तिनैजनाले भएको खेलेको, त्यो एडको बेलामा दाइ एउटा फोटो खिच्नु भनेर भनेको थियो। अनि दाइले त्यो टोपी लाउँदा दाइ सुहाउँछ तपाईँलाई भनेर त्यो टोपी लाएर एउटा क्लिक गरेको। म चाहिँ प्रायः तिनजना जुन जुन फिल्ममा हुन्छ खिचिहाल्छु क्या।
कस्तो सम्बन्ध छ तपाईँहरूको खास यो अलिकति होइन, पर्दामा त हामीले तपाईँहरूको सम्बन्ध देखिरहेकै छौँ होइन,
पर्दाभन्दा विशेष सम्बन्ध छ, घुर्काइ छ, रिस छ, प्रेम छ, माया छ। अघि तपाईँको स्टुडियोमा आउँदै गर्दा म तपाईँसँग कुरा गर्दैछु भनेर दया दाइलाई भन्दा ए ल गफ गरेर आउन, 1-1.5 घन्टा लाग्ला, म मण्डलामै छु भन्दै हुन्थ्यो। आउने बित्तिकै फ्री हुने बित्तिकै कल गरिहाल्नुहुन्छ, म पनि गरिहाल्छु, बुद्धा पनि त्यस्तै हामी, किनकि 17-18 पो वर्ष भयो त एउटा परिवारसँग हामी त्यसरी धेरै बसेको हुँदैन, त्यति बढी बसिसक्यो।
उहाँहरूसँग सम्बन्ध होइन, मण्डलामा तपाईँहरू सँगसँगै
त्यस्तो त मण्डलाको यात्रासँगै दाईहरूसँगै पछि पछि लाग्दै, अनि अहिले फेरि एउटा ठाउँमा पुगेर अनि धेरै
के भन्नुहुन्छ उहाँले? जस्तो यो जस्तो अब अलिकति के एउटा समानान्तर चाहिँ के छ भने, जस्तो दयाहाङ राई अब यो के अरे एक खालको परम्परागत हिरोको मानक चाहिँ तोडेर उहाँ पनि एकदम जम्नुभयो, उहाँको पनि त्यो एक खालको त्यो अपेक्षित थिएन नि त यात्रा होइन, लिड रोल जसरी।
हो थिए हो यात्रा एकदम
अनि अहिले एउटा चरणमा आएपछि तपाईँ त्यसरी अब त्यो उहाँको तपाईँ उहाँको सहायक पात्र हो खेल्दै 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 अहिले फेरि तपाईँ त्यसरी नै आउनु भएको छ, के भन्नुहुन्छ उहाँले? किनकि उहाँले तपाईँभन्दा अगाडि उहाँको त्यो सफलताको जर्नी त उहाँले पहिला भोग्नु भएको छ नि त, तपाईँ सँगसँगै हुनुहुन्छ, अहिले केही भन्नुहुन्छ होला नि त तपाईँलाई
हो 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 भन्नुहुन्छ विजय यस्तो यस्तो हुनसक्छ, अब्स्ट्याकल दिनुहुन्छ, अब्स्ट्याकल यस्तो हुन्छ र यसरी हेर्ने भन्ने पनि दिनुहुन्छ। मलाई सजिलो छ।
जस्तो अलिकति?
जस्तै मानौँ अब कसैले केही कुरा भन्छ भने या डिलिङ गर्ने कुराहरूमा यी कुराहरू आउन सक्छन् भन्ने यी सबै कुराहरू अगाडि नै, जस्तै विपासना गरेर ध्यान गरिसकेपछि भोलिपल्ट के हुन्छ या राति तँलाई दिनभरि के हो भने गुरुले प्रवचन दिँदाखेरि भने जस्तो, तँलाई आज यस्तो यस्तो भयो भाग्न मन लाग्यो होला भने जस्तो, दाइले पनि मलाई के भन्छ यस्तो यस्तो आउँछ है तिमीलाई, यो कुरामा यसरी ट्र्याकल गर्ने, तनाव नलिने, आरामले काम गर्ने, स्ट्रेसै हुँदैन, स्ट्रेस आउँछ तर नल्याऊ, कसैको नराम्रो भन्ने होइन, हाम्रो काम गर्ने हो, सफल हौँला असफल हौँला, हामी त यहीँ छौँ त बिजु, हामी नाटक गरिहाल्छौँ, नाटक गर्ने सोचौँ, राम्रो सोचौँ, पोजिटिभ सोचौँ।
समाजले के भन्छ, हामीलाई कस्तो गर्छ, त्यो समस्या भएन। आफू के हुन आएको हामी त्यो सपनातिर जाउँ न। अरूको कुरा सुन्न थाल्यो त हामी बिग्रिन्छौँ भने अब्सट्याकल आउने कुराहरू पनि भनिदिनुहुन्छ, यसले दिने सफलताको कुरा पनि भन्नुहुन्छ, यसले यहाँ गएर तिमीलाई हुक दिन्छ, त्यो हुक दिनेलाई यस्तो गर्नु है भनी भनिदिनुहुन्छ।
ए
सजिलो छ मलाई त।
ए
हेभी देखिएछ, म बदलिन्छु। यो सडक नाटक लिएर गएको टाइमको जस्तो लाग्यो मलाई। त्यो बेला चाहिँ हामी म बदलिन्छु मेरो देश बदलिनेछ, एकदम त्यो खतरा शब्द छ, त्यो मलाई मन परेर लगाएको त्यतिखेर।
के लेख्नु भएको के छ त्यहाँ?
अनि म आफै स्वयं बदल्यो भने चाहिँ देश बदलिन्छ, सोच चाहिँ त्यही होला जस्तो लाग्यो। अनि म भन्छु क्या, आफूले चाहिँ हामीले चाहिँ हाम्रो कर्म गर्ने हो, कर्म चाहिँ गजब पोजिटिभ वेमा गर्नुपर्छ। कर्म गरिसकेपछि फल भन्ने कुरा आउँदै गर्ला, तर कर्म नै गलत गरियो भने त अरूले पनि त्यो पाउँदैन। अनि म आफै स्वयं चाहिँ स्वयंको लागि खुसी लागेर लेखेको लगाएको त्यो बेलाको टिचर, म आफै चाहिँ बदलिन्छु, गलत काम म चाहिँ गर्दिनँ, त्यसपछि ठिक होला नि, म जस्तै अरूले पनि त्यो सोच्नुपर्छ, त्यो भएर ठिक हुन्छ होला भन्ने थटमा लगाएको टी सर्ट हो। त्यो बुझेर जानेर भन्दा पनि त्यो थटमा लगाएको। अरूलाई म आफ्नो तरिकाले अरू तरिकाले सोच्दिनँ, म चाहिँ आफ्नो चिज चाहिँ राम्रो गर्ने कोसिस गर्छु।
ए
अब अरूले पनि त्यसै गऱ्यो भने चाहिँ देश राम्रो हुन्छ होला भन्ने सोचमा चाहिँ त्यो लगाएको टी सर्ट हो त्यतिखेर।
ए
250-300 परेको थियो होला त्यो टी सर्ट। तर टी सर्टमा भयङ्कर चिज, लाखौँको करोडौँको चिज लेखाएको छ फेरि।
शब्द होइन।
शब्द। यो चाहिँ म कलकत्ता पढ्न बसेको, त्यतिखेर दुब्लाएर एकदम फिजिकल्ली पनि एकदम तगडा भएको थिएँ। एक वर्ष योगा गर्ने अनि माइम पढ्न गएको म। कबड्डी चले पछाडि मलाई के लाग्यो जीवनमा भने, यो फोटोले मलाई के याद गराउँछ भन्दा, म आफू राम्रो जस्तो देखिएर पनि हालेको फोटो हो त्यतिखेर, तर मलाई यो समय के याद गराउँछ भने जीवनमा सफलता सँगसँगै ज्ञान पनि आवश्यक छ जस्तो लागेर त्यो ज्ञान चाहिँ लिनुपर्छ, जुन ज्ञानले चाहिँ मलाई बलियो र मजबुत बनाउँछ मेरो फिल्डको लागि भनेर पढ्न गएको समय याद दिलाउँछ। त्यो बेला तस्बिरमा देखिन्छ नि तपाईँलाई भने, तस्बिर र कलाकारको पछाडि त्यो तस्बिरमा माथि गजब चिज देखिरहेछ, पङ्खा देखिरहेछ नि, तर त्यतिखेरको अवस्थामा म कालो म्याट, त्यहाँ इन्स्टिट्युटले दिएको एउटा सानो च्याद्रा र एउटा तकियामा एक वर्ष बसेको। त्यो अर्को इन्डियामा पढ्दाखेरि होस्टेलमा खाट थिएन, किन पहिलो ब्याचमा हामी नेसनल माइम इन्स्टिट्युटको पहिलो ब्याच थियौँ।
इन्डियामा।
नेपालबाट म थिएँ, बङ्गलादेशबाट एकजना साथी र अरू इन्डियाको विभिन्न ठाउँका साथीहरू थिए। तर पनि खुसी छ अनुहारमा, चमक छ। किन भन्दा मलाई के लाग्छ, त्यो इनर्जी किन लाग्छ भने सपना देखेर पढ्न गएको हो नि त। त्यहाँ सुताई सुताई केही मतलब नहुँदो रहेछ क्या, सपनासँग अरू केही पनि यादै नहुँदो रहेछ क्या। त्यो बेलाको याद गराउँछ, इनर्जी दिन्छ यसले मलाई। यो आजभन्दा 6-7 वर्ष अगाडि माइम पढ्दाको अवस्थाको समय त्यो बेला देखाउँछ, ऊर्जा दिन्छ। यो चाहिँ गीतै गाएको रियलमा, यो नाटकको लागि लायक बिलगेट्स पण्डित, सायद बिलगेट्स पण्डित नाटकको लागि हो कि के को लागि, यो गीतै रेकर्डिङको लागि गाएको म आधा सुरले रेकर्डिङ गराएको जस्तो लागेको छ। यो मण्डलाको पछाडिपट्टिमा मैले एउटा गीत गाएको थिएँ बिलगेट्स पण्डित भन्ने नाटकमा चाहिँ, के अरे सुनसान अँध्यारो संसार, सुनसान अँध्यारो संसारमा एक्लै भएछु म, ओल्टाइ कोल्टाइ हेरे जिन्दगी रितै रहेछु म। त्यो ऱ्यापबाट के अरे भन्नाले अलिकति
ए तपाईँ मिठो गाउनुहुन्छ है, गायक पनि हो है तपाईँ?
गाएको जस्तो म रिदम पक्रिन्छु, एक्टर हो, रिदम पक्रिन्छु त्यति
होइन होइन, स्वर चाहिँ होइन तपाईँको त्यो मिठै सुनिन्छ क्या एकदम।
होइन सर, त्यो मिठो लाग्यो तपाईँले भनिदिनु भयो, अर्कोले भन्यो त्यो भएर लागेको होइन।
तपाईँलाई त्यो गायकै बनाउँ भन्ने चाहिँ लागेको छैन जीवनमा?
तपाईँ गाएको कहानी छ नि मेरो, सुगम दाई हुनुहुन्थ्यो होला त्यतिखेर जजमा, म लाइन लगाएर प्रज्ञा प्रतिष्ठानमा सिङ्गरको अडिसन दिनु गएको हो नि।
हजुर। ए ओके।
अडिसन दिएर मैले शिव परेल दाईले गाउनुभएको गीत के अरे, रित्तो रित्तो छु म छैनन् बाँकी केही अरू चाहना, यो टाइपको गीत गाएको थिएँ। सुगम दाईले के गाएको यो, लाइन लगाएर बेलुका पालो आएको। अनि सुगम दाईले त्यो भनेपछि ओहो म त आफैलाई पो भयङ्कर सम्झिँदो रहेछु, यो टक रहर हो यो मेरो भनेर अनि मैले छोडेको।
ए
म अडिसनको लागि लाइन पनि लागेको, सायद के थियो त्यो नेपाल के थियो, सुगम दाई हुनुहुन्थ्यो जज त्यतिखेर, याद सुगम दाईको इमेज आउँछ मलाई, कुन्ती दिदी हुनुहुन्थ्यो कि भन्ने इमेज आउँछ। जस त्यो गीत गाउँदा दाइले भन्नुभयो
त्यो गीत के अरे हाम्रो पूर्णबहादुरको सारङ्गी गीत गागलफेदीमा सुटिङ भएको, तपाईँले त्यो गाएर?
ए माथि पूर्ण, ए माथि रैया चाँदीको, रैया चाँदी त्यो गागल फेदीमा ए माथि सुटिङ भएको
त्यही त रैया चाँदीको, त्यो त तपाईँ आफैले गाउनु
होइन, त्यो पनि मैले गाएको नि, त्यो त मैले अभिनयमा
अनि त्यो तपाईँले गाउनु भएन तर
अब उसको हिसाबमा त्यो सिनेमामा त क्यारेक्टरले गरेको, मैले त गाएको भएन नि त्यो त।
अहिले मैले भन्न खोजेको चाहिँ त्यो सुनौ न तपाईँको स्वरमा भनेको कि।
ए त्यो त अब त्यो गीत त धेरै लामो न, रैया चाँदीको म त बाग्लुङे बाग्लुङे मैयामा, यसो रैया चाँदीको म त बाग्लुङे मैया मादिको।
अहिले त झन् शब्दै बिर्सिन्छु नि, सबैभन्दा सजिलो त मलाई दोहोरी थियो, त्यही त म त फेरि कस्तो भने बिर्सिहाल्छु क्या।
दोहोरी थियो नि, बिर्सिनु होला। अहिलेको नयाँ यो जनै हराएको मान्छेकै गीत सुनौ नि त एउटा।
जने ए हे आमा त्यो वाला छ एउटा याद हुन्छ मलाई। हे आमा म कमाएर गाउँ नफर्किँदासम्म तिमी बुढो नहुनु है, मलाई सम्झी घरि घरि आँसु झरी धराधरी नरुनु है नरु। यो त लामो हाई पिचवाला छ।
आउँछ
जस आमा म कमाएर गाउँ नफर्किँदासम्म तिमी बुढी नहुनु है।
जस तपाईँ प्रतिभाशाली हो तपाईँ मान्छे त।
हो त्यस्तो क्यारेक्टरले चाहना गऱ्यो भने गर्न सक्छु भन्नको लागि तयारी मात्र हो।
गायकै अभिनय गर्नु पऱ्यो भने पनि
त्यो पनि म 2-3 महिना बसेँ भने सक्छु भन्ने तयारी मात्र हो। त्यस्तो भाग्य
ठिक हो, ठिक हो। अन्त पूर्णबहादुरको सारङ्गीमा गीत गाएरै त हो नि तपाईँले।
गाह्रै सिनेमा चलेको, मैले भोकल नदिए पनि त गाउनु त गाएकै हो, पात्र त्यो हो नि त।
पात्र त त्यहाँ पनि थियो नि भन्नु खोजेँ, बाँचिसक्नु भयो नि।
अनि हो नि त, इष्टकोटा आफ्नै काटी छोरालाई भोट। यो त हामी हङकङमा खिचेको फोटो। हङकङमा पहिलोचोटि नाटक लिएर लोरी लिएर गएको दया दाईको निर्देशनमा। हामी 6जना गएको थियौँ, 6जना छौँ यहाँ, सृजन दिदी, दया दाई, बुद्धि दाई, सोम दाई, राजन दाई, होइन।
मण्डलाको टिम।
मण्डलाको टिम, एउटा टिमै गएको अवस्था थियो त्यो बेला। लोरी भन्ने नाटक लिएर गएको हङकङमा पहिलोचोटि हामी यात्रासँगै गरेको हङकङको लागि। त्यो यात्रा त्यहाँ हेर्नु नि, त्यहाँ पुरै के के छ जत्तिकै छ, खुट्टा उ गरेर राखेको छ सबैजना, रमाइलो क्या एकदम इनर्जी। यो हङकङमा खिचेको, उहीँ एउटा फोटो खिचिहाल्यो त भनेर त्यो सम्झनाको लागि त्यो खिचेको। सो सकेर घुम्न निक्लिँदा जू बिचतिर हो कि कतातिर हो यो एरिया, जू बिच त मुम्बई हो, यो के ठाउँ थियो बिर्सेँ मैले। जस हङकङमा खिचेको तस्बिर याद आउँछ, किनकि त्यो बेला यो त आजभन्दा करिब 10-12 वर्ष भयो होला यो पनि। लोरी लिएर जाँदाखेरिको अवस्थामा रिहर्सल गरियो, त्यहाँ पनि रमाइलो अनुभूति भयो, धेरै काम गरियो, एक्टिङ पनि गरियो, ब्याक स्टेजमा पनि गरियो, त्यतिखेर पछाडि स्टेज मिलाउने, सेट बनाउनेदेखि सबै काम गरियो। त्यो समय याद गराउँछ यो फोटो हेर्दाखेरि। सपना देख्ने एउटा सबै एउटै समूहहरू एकै ठाउँ उभिएको जस्तो, मण्डलाको परिवार एकै ठाउँ छ झन्, त्यो बेलाको याद दिलाउँछ, सम्झना दिलाउँछ।
ठिक हो
अब यो चाहिँ पुरानो मण्डलामा लगिदियो। त्यही सर्ट कबड्डीमा पनि युज भएको छ, त्यही सर्ट कबड्डीमा, कबड्डी एकमा युज भएको थियो।
है।
दाइ के अरे चैत पनि सक्यो, केमा लगन जुर्ला भन्ने पहिलो डायलग बोल्दा यही सर्ट छ मेरो। अनि त्यो सर्ट पनि देखेर त्यो मैले क्यारेक्टरमा दाइले हाल्नु भनेपछि हालेको, यही देखेर मलाई क्यारेक्टरमा पनि राख्नु भएको रामदाईहरू बसेर। यही सर्ट पनि अहिले पनि मैले राखेको छु यो सर्ट। अनि यही इँटाहरू जो पशुपति कहाँ कहाँबाट आउँथ्यो ती इँटाहरूलाई धुँदै त्यही मण्डलाको वाल बनायो, वालसँगै सपना देखियो, सपनासँगै इँटा ठ्याक्कै हो, ठ्याक्कै ठ्याक्कै मण्डलाको वाल बनाएको।
यो मण्डलाको वाल बनाउँदाखेरिको हो तपाईँले धोइरहेको?
म धोइरहेको थिएँ, हामी सबैजना जो जो पालो आउँथ्यो पालो रोटेसनमा धुन्थ्यौँ। यो ढुङ्गा किन भन्दा अलिअलि माटो लागेको ढुङ्गा हुन्थ्यो, धोएर अनि हामी प्लास्टर उता यही धुँदै गर्दा बुद्ध प्लास्टर गरिरह होला यतिखेर, नाजिर मसला बनाउँथ्यो होला। यस्तो अवस्था हो यो अवस्था सबैजना त्यहीँ छौँ, तर मेरो फोटो आज यहाँ छ।
ए ओके, सबैजना तपाईँले होइन?
अनि अस्ति अवार्ड लिँदाखेरि एउटा एकातिर इँटा एकातिर अवार्ड भएको फोटो पनि आयो, त्यही समयको फोटो हो त्यो, सायद अशोक दाईले खिचिदिनु भएको थियो। याद दिलाउँछ त्यो समय, त्यो पुरानो मण्डलाको त्यो पार्किङ बन्दै गर्दाको अवस्थाको फोटो यो। आजभन्दा लग्यो होला यसले 17 वर्ष अगाडि लगिदियो, 21 वर्षको फुच्चे होला विजय बराल
लग्यो, 70 वर्ष अगाडि लग्यो, 40 पुगिसक्नु भयो क्या भनेपछि त 21 37।
लगिदियो अगाडि। छैन नि, 37 पुगेछ,
रमाउने बेला आयो कि भनेर नि।
40 कटेपछि। हेर्नु सर्ट भन्दै थिएँ अघि, कबड्डीको बेला खिचेको फोटो, त्यही सर्ट छ नि, कबड्डीको बेलामा त्यही सर्ट त्यही तस्बिर, यो न्याउरीकोटमा उहाँ मुस्ताङमा खिचेको फोटो।
त्यही।
कपाल पनि कति लामो थियो हेर्नु न, अब त अहिले झरिहाले धेरै कपालहरू। पहिलो कबड्डीको सिरिजमा यत्रो लामो गुजुरुङ्ग परेको कपाल, यही लुक्स ठिक छ भनेर रामदाईले भनेपछि राखेको। त्यो बिकेको क्यारेक्टर, यो कबड्डीको बिके क्यारेक्टर जसले चाहिँ मलाई सिनेमा क्षेत्रमा एउटा स्थापित नाम बनाइदियो, एउटा थुप्रै ब्रान्डको रूपमा क्रिएट गरिदियो, कलाकार हो भन्ने एउटा अवस्थामा पुर्याइदिएको क्यारेक्टर हो। मेरो जीवनको पहिलो मलाई चिन्ने सिरिजमा चिनिनेको पात्र हो बिके, जुन पात्रले मलाई चिनाइदिएको। अहिले यहाँ जुन अवस्थामा बसेर बोलिरहेको छु त्यही बिकेबाट यही पूर्णबहादुर भएको अवस्था हो।
मान्छेले तपाईँ यो पूर्णबहादुर आउनुभन्दा अगाडिसम्म त तपाईँलाई बिके नै भनेर चिन्थ्यो नि होइन?
हो, कबड्डीको बिके भनेर अहिले पूर्णबहादुरले बिर्सायो।
अब त बिके चाहिँ बिर्सायो नि त कम्ती यो पूर्णबहादुरले।
अब आयो विशेष बडा त्यो बेला एउटा यो फोटो आउँदा पनि कहिलेकाहीँ आफैलाई रुन मन लाग्ने जस्तो क्या। त्यो फेरि चरित्रको हिसाबमा पनि त्यो बेला छोरो जाँदै गर्दा छोड्न आएको बाउको पात्र थियो त्यतिखेर। त्यो यो फोटोको अवस्थामा माथि डाँडामा बसेर आफ्नो छोरो गएको जा भनेर परबाट भन्यो, तर छोरो चढेको हेर्नलाई कुद्दै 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 डाँडामा आएर आश गरेर सपना देखेको बाउको जस्तो देखिन्छ। अहिले म आफै आफै होइन जस्तो देख्छु अहिले फेरि। त्यतिखेर अलि मोटो पनि थिएँ, अनि त्यो क्यारेक्टरको मुड पनि त्यस्तै थियो। अहिले आफैलाई हेर्दा पनि त्यो म हो त जस्तो लाग्छ। अनि त्यो मान्छे त्यही भएर धेरै बिचमा धेरैले पनि चिन्नु भएन मलाई। म पूर्णबहादुर भन्दा कसरी पूर्णबहादुर, पूर्णबहादुर त अर्कै छ, बुढो मान्छे हो, कत्रो फुचे जस्तो छ त तपाईँ त भन्नुहुन्छ। अनि आफैलाई हेर्दा पनि अर्कै लाग्छ। त्यो एउटा हेराइ छ, एउटा दुःख प्रेमको हेराइ, अनि सपनाको हेराइ छ। त्यही सायद त्यही पूर्णबहादुरको सपना जस्तै मेरो पनि सपना होला, त्यो सपना मिसिएर हेरेको छ। त्यो बेला याद गराउँछ। आजभन्दा ठ्याक्कै 8 महिना भयो होला, 8भन्दा दसैँ अगाडि भन्छ, 8-9 महिना त्यो बेला। सफलता सँगसँगै एउटा इगो आउँछ क्या, इगोलाई कम डाउन घटाउनुपर्छ र हामी भुइँकै मान्छे हौँ, हामी त्यहीँबाट सङ्घर्ष गरेको यात्रामा जानुपर्छ भनेर नाजिर र मैले सल्लाह गरेँ। नाजिरले दाइ म डिरेक्सन गर्छु तपाईँ खेल्ने भनेपछि मैले ओके डन। पूर्णबहादुर ठ्याक्कै चलेर हिट हाइपमा गएको बेला म नाटक खेलेको, मैले जानेर खेलेको। मलाई त्यो बेला पैसा कमाउने अवस्था थियो होला, तर मैले के ठानेँ भन्दा कमाउँ त म कमाइहाल्छु, तर म कुदेँ, आत्तिएँ, हराएँ, खुसी भएँ, हौसिएँ, धेरै इगोइस्टिक भएँ भने त म बिग्रिन्छु। फेरि धरातलमा ल्याउनको लागि नाटक खेलेको हरि हजुरबा, सर्वाधिक दर्शकले हेर्नुभएको नाटक, धेरै राम्रो कमाइ गरेको, नाजीको निर्देशनमा नाजी र मैले तँ खेल्छस् भने म खेल्छु भनेर दुईजनाले खेलेको मण्डलामा खेलेको नाटक। जे होस् भयो, यो पनि 8 महिना जस्तो भयो।
भयो भयो,
जे होस् यो नाटकले मलाई मेरो जीवनमा जहिले पनि धेरै के काम गर्छ भने चढ्दै गर्दा पनि ठाउँमा बसिरहनुपर्छ, आफ्नो सपना पुरा गर्दै गर्दा आफ्नो ठाउँ बिर्सिनुहुन्न, धरातल बिर्सिनु हुँदैन भन्ने यो फोटोले।
धरातल बिर्सिनु तपाईँको के अरे जग त नाटकै हो।
नाटकै हो,
तपाईँको पूर्णबहादुरको सारङ्गी ब्लकबस्टर हिट भएपछि तपाईँ नाटक खेल्ने,
नाटकै त्यो जानी जानी गरेको नि मैले। त्यो एकदम रिस्क जोनमा जान चाहँदैन, मन लाग्यो एकदम भ्याट उल्टाइदिएको क्या आफैलाई, चाहँदैन मान्छे।
तपाईँले आफ्नो जगमा जान मन लाग्यो, एकचोटि भुइँमै पुग्न मन लाग्यो, माथि माथि पुऱ्याइरहेको बेला तपाईँले एकचोटि भुइँमा फेरि
फेरि जब पछार्यौँ न, माथि पछारेर हेरौँ नि त भुइँलाई माथि, ओ चन्द्रमा के छ तेरो, म त छु त, तँ पनि त्यहीँ छस्, म पनि यहीँ छु, गफ गर्न संवाद गर्न मन लाग्यो मलाई। त्यही भएर सुतेर हेरेँ त्यो सफलतालाई, अनि नजिकिन पनि मन लाग्यो दर्शकसँग, ती दर्शक जसले नाटकमा मलाई हेरिरहनुहुन्थ्यो, म त्यहीँ छु है, तपाईँसँगै छु, बाहिर आएर फोटो खिचेँ, हात मिलाएँ, पूर्णबहादुर पनि हेर्नुभयो, नाटक हेर्न नपाए कति भएको थियो तपाईँसँग, छलफल भयो, गफ भयो, एउटा मण्डलाको पुरानो यादहरू ताजा गरेँ नि त। धेरै भएको थियो हामी सबैजना बसेर नाटक नखेलेको, अनि यो नाटक पनि एउटा रमाइलो कोसेढुङ्गा साबित भयो।
ठिक हो।
यो पनि म बडा छ, यसको मैले चिठी लेखेँ फुच्चेलाई, मेरो चिठी प्रकाशित पनि गरेको थियो अस्ति, चिठी लेखेँ फुच्चेलाई, चिठी उपहार दिएँ। यो सब फोटोले किन सम्झना दिलायो भने त्यो फोटो देखाउनु कारण त सम्झना पनि दिलाओस् भनेर तपाईँले। यो ठ्याक्कै मण्डलाको थिएटर फेस्टिभलको बेलाको खिचेको फोटो, प्रमिलाले फोटो खिचिहाल्नु न भेटेको बेलामा भने, फुच्चेलाई नभेटेको मैले करिब 32-33 दिन भएको थिएँ। म वरिष्ठ बलरामको सुटिङमा थिएँ, त्यो बेला मेरो सेसन थियो हरिवंश दाईसँग, सिमली छायामा बसेँ, सेसन गरेर म राति नै फर्किन्थेँ चितवन। पुन्टेले मलाई भेटेर एकछिन हेरा हेरे भयो, फुच्चेले मलाई अँगालो पनि मार्न सकेन। अनि त्यसपछि एकछिन बाबा भन्यो, अनि मैले हक गरेँ। अब राति मलाई जानु थियो, बाबा जानुहुन्छ, एउटा फोटो चाहिँ खिचिहाल्यो प्रमिलाले भने, एउटा फोटो चाहिँ खिचिहाल्यो भने त्यो बेला फोटो खिचेँ। बाबा छुट्टिने बेलामा बडा प्रेम छ त्यसले मलाई, बाबा आज घर हिँड्नु न भन, सानो तोते बोलीमा। अनि मैले भने बाबु बाबा जान्छु पछि आउँछु हस् भने, उसले हस् पनि भन्न सकेन क्या, मलाई हेरेन। अनि म भावुक हुन्छु भने प्रमिला तिमीहरू जाँदै गर म अब जान्छु भने, म घरै नछिरी, यो बेलाको फोटोको सम्झनाले घरै नछिरी म फेरि मण्डलामै त्यहीँ बसेर त्यहाँ सबै कुरा गरेर आफ्नो सेसन सिद्ध्याएर उनीहरू सेसन हेरेँ। त्यसपछि म राति नै फेरि भोलिपल्टको सुटिङको लागि रातारात राति 2 बजी पुगेँ होला म चितवन, 8 बजी हिँडेर। यो फेस्टिभलको अन्तिम दिनको सेसन थियो।
ए ओके ओके।
त्यो तस्बिरले मलाई त्यो याद गराउँछ र तस्बिरले त्यो पनि याद गराउँछ जुन चाहिँ उनीहरूकै इनर्जीले गर्दा म यो सोर्स पावर क्रिएट गरिरहेको छु आफूलाई, पारिवारिक इनर्जीको पावर, त्यो याद दिलाउँछ। श्रीमती प्रमिला खनाल ऊ राम्रो अभिनय पनि गर्छिन्, भाइ छोरो त भइहाल्यो प्रजय। अब यो चाहिँ अब नेसनल अवार्ड पाइसकेपछि अब सफलताको खुसी त छँदैछ। अनि यो फोटो खिच्नलाई हामी सेभेन सिजको अफिसमा गयो, विनोद सरले एउटा फोटो खिच्नु त अब हाल्नको लागि भन्नुभयो। त्यसपछि नेसनल अवार्ड पक्रेँ। अनि मैले यसो सोचेँ यो नेसनल अवार्ड त दियो, कसले दियो? त्यहाँ टेबलमा सारङ्गी भेटेँ अनि सारङ्गी टिपेँ क्या मैले, सारङ्गी टिपेँ, यो पनि राख्छु, किन सफलता त यसैले दिएको, मानक त यही हो मेरो। अनि त्यो दुइटालाई पक्रेर त्यो दिन खुसीका साथ फोटो खिचेको मैले यो, त्यो उहाँ माथि गएर त्यो भाइले खिचिदियो, अनि यो नेसनल अवार्ड लिँदाको अवस्था हो। बडा खुसी भएँ म जिन्दगी।
पहिलो लिड रोल, पहिलो नेसनल अवार्ड।
पहिलो मेरो लागि गजब एकैचोटि आइदियो क्या सबै कुराहरू। पहिलो लिड रोल, ऐतिहासिक सफलता, ठुलै कृतिमानी, फेरि नेसनल अवार्ड पाएँ त। अब यो त बडा चिज त कहिलेकाहीँ यसरी आइदिन्छ कि थाहै पाइँदैन। त्यो खुसी, त्यो रमाइलो याद आउँछ त्यतिखेर। यो अब सम्झनामा मैले आज बिहान भर्खर प्रमिलालाई एउटा फोटो चाहिँ मैले नेसनल अवार्ड खिचेको फोटो चाहिँ एउटा झिकेर धुलाएर राखिहाल्नु है, पछि भोलि पर्सि कता हराउला भन्दै थिएँ, त्यही फोटो आयो।
ए अब सकियो कार्यक्रमको, हामी अन्तिममा छौँ। अन्तिममा जस्तो अब म तपाईँलाई एउटा प्रश्न सोध्छु, मैले अरू कलाकारलाई पनि सोधेको छु यो प्रश्न, तपाईँलाई पनि सोध्न मन लाग्यो होइन, किनकि तपाईँ विभिन्न पात्रहरू निर्वाह गरिराख्ने होइन, एक्सपेरिमेन्ट गर्न रुचाउने।
हुन्छ।
तपाईँले अहिलेसम्म निर्वाह गरेका पात्रहरू, सिनेमाको कुरा गर्छु किनकि मैले नाटकको पनि कुरा गरिनँ, सिनेमाकै कुरा गरेँ। तपाईँले अहिलेसम्म सिनेमामा निर्वाह गरेका पात्रहरूमध्ये कुनै एक पात्रलाई तपाईँले रियलमा भेट्न पाउनुभयो भने, एक घन्टाका लागि तपाईँले भेट्न पाउनुभयो भने तपाईँले उसलाई के भन्नुहुन्छ, के कुरा गर्नुहुन्थ्यो उसँग, तपाईँले के सोध्नुहुन्थ्यो,
अनि यो त
त्यो पात्र के हो, को हुने थियो र के सोध्नुहुन्थ्यो?
त्यो पात्र पछिल्लो समय हिट भएर भन्दा पनि म पूर्णबहादुरलाई भेट्न पाए हुन्थ्यो जस्तो लाग्छ क्या। किनकि एउटा समय हुन्छ क्या जीवनमा, आफ्नो सानो उमेरमा आफ्नो बाउभन्दा हिरो कोही लाग्दैन। समयक्रम चेन्ज हुन्छ, अलि उमेर बढ्दै जान्छ, आफ्ना मामाहरू हिरो लाग्छन्, भिनाजुहरू हिरो लाग्छ, फेरि उमेर चेन्ज हुन्छ, अर्कै चिज हिरो लाग्न थाल्छ। बा त हिरो हो नि त, तर तोडेर हिरोको परिभाषा अर्कोतिर लाग्छ। त्यो पूर्णबहादुर त्यस्तै बाउ हो। मैले चाहना राखेँ नराखे पनि बासँग मेरो प्रेम होला, तर देखाउन सकिनँ, अलग चिज छ। त्यो पूर्णबहादुरलाई एकछिन भेट्यो भने कसरी सक्छस् यार, कसरी सक्नुहुन्छ तपाईँ, जुन किसिमले सङ्घर्ष गरेर छोरालाई यति बनाउँछु भन्ने सपना देख्नुभयो, कसरी सक्नुहुन्छ, साँच्चीकै पोसिबल छ यो कुरा? तपाईँ जे चाहना राख्नु त्यो पुरा गर्छु नै भने कसरी हिँड्नुभयो? त्यो त माउन्टेन the माझी म्यान जस्तो भयो नि त होइन? सपना देखेपछि छोड्दिनँ, जब तक तोडेंगे नहीं तब तक छोडेंगे नहीं भने जस्तै हो कि।
गयो।
किन के हुटुटीले तपाईँलाई त्यो छोरालाई त्यति पुऱ्याउँछु, पुस्तान्तरण सहितको रूपान्तरण गर्छु भन्ने नपढेको बाउलाई कसरी फिल भयो त? सारङ्गी पनि बजाओस्, सपना देखेको पुरा पनि गरोस् भन्ने त्यस्तो थट त कसरी आउँछ मेरो बाउलाई, तपाईँलाई पूर्णबहादुर भएर भन्ने चाहिँ सोध्थ्यो होला क्या। कहाँ जेनतेन मान्छेले त्यसरी सक्छ? सक्दैछ कसरी सोध्छन्? पढेको बाउ होइन, गीत गाउन जान्दछ, कला छ, त कसरी कल्पना गर्छ त्यति कुरा? म सबै कुरा हुँदा त गर्न सक्दिनँ, त कसरी तपाईँ कसरी गर्नुहुन्छ भन्ने प्रश्न गर्थ्यो होला। एक घन्टा गफ गऱ्यो भने रुन्थ्यो होला उनलाई देखेर होइन, आफ्ना मनका कुरा सेयर गर्थ्यो होला, भन्थ्यो होला। त्यो पात्र मायालाग्दो पात्र हो नि त, जीवनको सबैभन्दा महत्त्वपूर्ण र मायालाग्दो पात्र हो पूर्णबहादुर। त्यही भएर एक घन्टा गफ गऱ्यो भने ती जीवनका आयामहरू, उनले भोगेका दुःख, उनले समाजसँग या श्रीमतीको सपना पुरा गर्न, श्रीमतीले भनेको कुरालाई पुरा गर्नलाई पहिले नमान्दै गर्दा र पछि मानिसकेपछि श्रीमती नहुँदा र आफ्नो देखेको छोराको सपना पुरा हुँदा गर्दा आफू नहुँदाको अवस्था, सबै कुरा सोध्थ्यो होला। किनकि एक्लो जीवन सबै देखेको मान्छे हो नि त पूर्णबहादुर। त्यही भएर त्यही कुरा गर्थ्यो होला उसँग।
तपाईँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई चाहिँ विशेष धन्यवाद, किनकि अनिल सरलाई भेट भएको 17-18 वर्ष भयो, उही हाम्रो थिएटरको ब्याकग्राउन्ड जस्तै कुरा हुन्थ्यो सधैँ सधैँ, गफ गर्ने मेसो कहिले मिलेन। पूर्णबहादुर बेला भेट्न कति खोजियो, म कुदाकुदमा परेँ, तर thank you तपाईँलाई, किन भन्दा फेरि विशेष बेलामा फेरि भनिदिनु भयो, किन भन्दा जनै आउनु लागेको छ, त्यही सन्दर्भमा कुरा पनि हुन्छ, भेटघाट पनि हुन्छ जस्तो लाग्यो। तपाईँलाई पनि विशेष धन्यवाद।
धन्यवाद।